यहाँहरू सबैजनालाई नमस्कार। आज हामीले नेपालको इतिहास सम्बन्धी विषयमा चाहिँ छलफल गर्नेछौँ। अब एक्जाम पनि आइसकेको छ, यहाँहरूले तयारी त गरिसक्नु भएको छ। त्यही एक्जामलाई ठ्याक्कै फोकस गरेर हामीले आज इतिहास सम्बन्धी विषयहरूमा आज छलफल गर्नेछौँ है त। अब हामीले यो नेपालको इतिहासमा चाहिँ विगतदेखि वर्तमानसम्म घटेका मुख्य मुख्य आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रमहरूको बारेमा चाहिँ तयारी गर्नुपर्ने हुन्छ। यहाँले इतिहासमा चाहिँ गोपालकालदेखि लिएर हालसम्मका घटनाहरू पढ्नुपर्ने हुन्छ। र यो नेपालको इतिहासमा तपाईले सुरुमा यो नेपालको पहिलो राजा भन्नु र चाहिँ यो काठमाडौँ उपत्यकाको पहिलो राजा अथवा गोपाल वंशको पहिलो राजा भन्ने कुरामा नझुकिनु होला। काठमाडौँ उपत्यकाको प्रथम राजा को हो भन्यो भने धर्माकर भन्नु होला है। काठमाडौँ उपत्यकाको प्रथम राजा को हुन् भन्यो भने धर्माकर हो। तर नेपालमा शासन गर्ने पहिलो वंश चाहिँ गोपाल वंश हो र गोपाल वंशको पहिलो राजा भने भुक्तमान हो। यसमा नझुकिनु होला ल। काठमाडौँ उपत्यकाको पहिलो राजा भन्यो भने धर्माकर भन्ने, गोपाल वंशको पहिलो राजा को हो भन्यो भने भुक्तमान भन्ने। हाम्रो नेपालको इतिहासमा सबैभन्दा पहिला शासन गर्ने भनेका चाहिँ यो गोपाल वंश हुन्। गोपाल वंशमा तपाईहरुलाई केही कुरामा कन्फ्युज छैन होला पक्कै पनि। यो नेपालको पहिलो चाहिँ आदिवासी हो है, नेपालको पहिलो आदिवासी भन्छ। यिनीहरू चाहिँ निप जातिका मानिसहरू थिए, पेसा गाई पालन हो, माता तीर्थमा बस्थे। यो भुक्तमान भन्ने पहिलो राजा हुन्। यिनले चाहिँ ग्वाला थर लेख्थे, यिनीहरूलाई ग्वाला पनि भनिएको छ। यिनीहरूको अन्तिम राजा यक्षगुप्त हुन्। 8 जना राजाले 521 वर्षसम्म शासन चलाएका हुन्। यसमा तपाईलाई अरू केही कन्फ्युज त छैन होला है। गोपालहरू पहिलो आदिवासी, पहिलो शासक वंश, निप जातिका मानिसहरू, पहिलो राजा भुक्तमान, अन्तिम यक्षगुप्त। 8 जना राजाले 521 वर्ष नेपालमा शासन चलाएका, माता तीर्थ केन्द्र। अब यो गोपालपछि हाम्रो नेपालमा शासन गर्ने दोस्रो वंश महिषपाल हो। यो अर्डर मिलाउनुहोस् भनेर पनि सोध्ने गर्छ। यो महिषपाल वंश भनेको चाहिँ दोस्रो रहेछ, गोपालहरू पछि यिनीहरूले शासन गरेका। यो महिषपालहरूको पेसा चाहिँ भैँसी पालन थियो। यिनीहरूले भैँसी पालन व्यवसाय अपनाउँथे। यो बर सिंह, जय सिंह र भुवन सिंह नाम गरेका 3 जना राजा भएका थिए। बर सिंह, जय सिंह र भुवन सिंह। बर, जय, भुवन गरी 3 जना राजाले शासन गरेको थिए 111 वर्ष। राजधानी सेम हो गोपाल र महिषपालको। गोपाल र महिषपालमा पेसा मात्रै फरक हो, जात एउटै हो, नेपालको सिमाना एउटै हो, राजधानी एउटै हो। खालि गोपालले गाई पाल्थे, महिषपालले भैँसी। 3 जना राजाले 111 वर्ष शासन गरे। यिनीहरूको पालामा नेपालको सिमाना भन्नुहुन्छ भने गोपाल कालमा, महिषपाल कालमा नेपालको सिमाना कहाँसम्म फैलिएको थियो भन्यो भने दु, त्रि, गो, ची, पूर्वमा दुधकोसी है। दु भनेको पूर्वमा दुधकोसी, पश्चिममा त्रिशुली, उत्तरमा गोसाईकुण्ड र दक्षिणमा चितलाङ। यो गोपाल महिषपाल कालमा नेपालको सिमाना हेर्नु। गोपाल र महिषपाल दुईटा एउटै वंशका रहेछन्, माता तीर्थमा बस्दो रहेछन्। नेपालको सिमाना पूर्वमा दुधकोसीसम्म फैलिएको, पश्चिममा त्रिशुलीसम्म, उत्तरमा गोसाईकुण्ड र दक्षिणमा चितलाङ। यो चारवटा नेपालको तत्कालीन सीमा थियो। यो गोपाल र महिषपालहरूले शासन चलाइसकेपछि नेपालमा शासन गर्ने अर्को वंश भनेको किराँत वंश हो। किराँत वंशबाट तपाईहरुले सम्झिनुपर्ने कुराहरू है त। किराँत वंशबाट यहाँहरूले सम्झिनुपर्ने कुराहरू भनेको पहिला यिनीहरू कुन जातका मान्छे हुन् याद गर्नुहोला। किराँतहरू हाङ वंशका थिए है। किराँतहरू हाङ वंशका हुन्। किराँतको अर्थ चाहिँ सिकारी जातिहरू हुन्। शिकार खेलेर आफ्नो जीविका चलाउने जातिहरू हुन्। जिउडाल परेका, हट्टगुट्ट, हृष्टपुष्ट है, शिकार खेलेर आफ्नो जीविका चलाउँथे। हालका राई लिम्बूहरू किराँत हुन्। र यिनीहरूको पहिलो राजाको नाम एलम्बर हो। एलम्बर हाङ नाम गरेका राजा थिए। यहाँलाई थाहा छ एलम्बरलाई महाभारतमा बर्बरिक नाम दिइएको छ। र एलम्बरलाई नेपालको हिस्ट्री लेख्ने पहिलो व्यक्ति कर्कपेट्रिकले एलुङ भनेका छन्। एलम्बर भन्ने र एलुङ भन्ने एउटै हुन्। एलम्बरलाई पहिलो राजा मानिएको रहेछ, एलम्बरलाई एलुङ पनि भनिँदो रहेछ। किराँतहरूको अन्तिम राजा चाहिँ गस्ती हुन्। गस्ती यिनीहरूको अन्तिम राजा हुन्। राजधानी चाहिँ सुरुतिर गोकर्ण, लास्टतिर शङ्खमूल। सुरुतिर गोकर्ण, लास्टतिर शङ्खमूल। यसमा नझुकिनु होला। 28 जना राजा गोकर्णमा बसेर शासन गरेका हुन् र 28औं राजाको पालामा शङ्खमूल सरेर 28 देखि 32 सम्म यहाँ बसेका रहेछन्। पहिलोदेखि 28 सम्म चाहिँ गोकर्ण लेख्ने, अन्तिमतिरको चाहिँ 28 देखि 32 सम्मका चाहिँ शङ्खमूल बसेर शासन चलाउँथे। पश्चिमबाट आएका सोमहरूले किराँतहरूलाई आक्रमण गरेपछि यिनीहरू चाहिँ शङ्खमूल सरे र केही भूभागमा सोमहरूले शासन गरे। एलम्बर पहिलो राजा रहेछन्, गस्ती यिनीहरूको अन्तिम राजा। अर्को कुरा, नेपालमा सबैभन्दा लामो समय शासन गर्ने वंश कुन हो भन्यो भने किराँत भन्नु होला। नेपालमा गोपाल, महिषपाल, किराँत, सोम, लिच्छवी, मल्ल, शाहले शासन गरे पनि धेरै समय शासन गरेको कसले हो नेपालमा भन्यो भने चाहिँ किराँतीहरूले। 32 राजाले 1500 वर्ष शासन गरेको विश्वास गरिन्छ किराँतहरूको। लामो समय शासन गर्ने वंश भन्ने सम्झिनु होला। अनि यिनीहरूको पालामा घटेका मेन मेन घटनाहरूमा तीनवटा याद गर्न पर्यो। एउटा चाहिँ महाभारतको युद्ध। महाभारत युद्ध चल्दाखेरि नेपालमा किराँतीहरूको शासन थियो भन्ने विश्वास गरिएको छ। हुमती हाङ भन्ने राजा थिए, पाण्डवहरूलाई सघाएका थिए। 18 दिनसम्म चलेको थियो महाभारत कुरुक्षेत्रमा। नेपालमा किराँतीहरू राजा थिए। अनि गौतम बुद्धको नेपाल आगमन कसको पालामा भएको थियो भन्यो भने जितेदास्ती। जितेदास्ती हाङ भन्ने राजाको पालामा गौतम बुद्धको नेपाल आगमन भएको। गौतम बुद्धलाई तथागत पनि भनिएको छ। गौतम बुद्धले अरूलाई परिचय दिँदा भन्ने नाम तथागत हो। त्यसपछि गएर इन्डियाको चाहिँ मगध देशका राजा अशोक सम्राट, सम्राट अशोक नेपाल आउँदा को राजा थियो भन्यो भने स्तुङको हाङ। यसरी किराँतकालमा घटेका तीनवटा ऐतिहासिक घटनाहरू याद गर्नुहोला। कसको पालामा घटेको थियो भनेर सोध्ने गरेको छ। मावि शिक्षक सेवालाई सोधेको क्वेसन पनि यो हो। वंशावली अनुसार भगवान गौतम बुद्ध नेपाल आउँदा को राजा थियो भने जितेदास्ती हाङ। आफ्ना नजिकका शिष्य भिक्षु आनन्दलाई साथमा लिएर नेपाल आएको विश्वास गरिन्छ। नेपाल भनेको काठमाडौँ। यिनीहरूपछि नेपालमा शासन गर्ने अर्को वंश छ सोम वंश। सोमवंशीहरूलाई राजपूत पनि भनिन्छ। सोमवंशीहरूलाई राजपूत पनि भनिन्छ। किराँतहरूको अन्त्यतिर र लिच्छवीको सुरुवातीतिर नेपालमा सोमहरूको शासन थियो। सोमवंशीहरूको पहिलो राजा निमिष छन् नि, निमिषलाई निमिष्टाकर वर्मा पनि भनिन्छ नि। निमिष वर्मा, निमिष्टाकर वर्मा भन्ने एउटै व्यक्ति हुन्। यिनी सोमहरूको पहिलो राजा हुन्।
अन्तिम राजाको नाम भास्कर वर्मा। परीक्षामा त भास्कर देव दिएर कुन होइन भनेको, भास्कर देव होइन, भास्कर वर्मा हो। यिनीहरूका टोटल 5 जना राजाले 100 वर्ष शासन गरेका थिए। 5 जना राजा 100 वर्ष शासन। राजधानी चाहिँ गोदावरी, गोदावरीमा बसेर यिनीहरूले शासन चलाउँथे। गोपाल, महिषपाल, किराँत, सोम भन्ने याद गर्नुभयो नि। अर्डर मिलाउन आउँदाखेरि गोपालपछि महिषपाल, महिषपालपछि किराँत, किराँतपछि सोम, सोमहरूलाई राजपूत पनि भन्दो रहेछ। यिनीहरूको पहिलो राजा निमिषलाई निमिष्टाकर वर्मा भनिएको छ, अन्तिम भास्कर वर्मा। 5 राजा 100 वर्ष शासन, गोदावरी केन्द्र। अब यसमा पनि धेरै भुल्नु परेन। अब यसपछि शासन गर्ने लिच्छवी वंश हो। लिच्छवी वंशको अलि धेरै हेर्नु होला। लिच्छवी वंशको समयमा चाहिँ नेपालमा राम्रा राम्रा कामहरू भएको हुनाले यिनीहरूको समयलाई ऐतिहासिक हिसाबले स्वर्णयुग भनिएको छ। जेमा पनि स्वर्णयुग देखेर लिच्छवी काल नलगाउनु होला। ऐतिहासिक हिसाबले स्वर्णयुग भन्यो भने लिच्छवी काल हो। नेपाल एकीकरणको हिसाबले स्वर्णयुग भन्यो भने फेरि बहादुर शाहको समय हो। एकीकरणको हिसाबले चाहिँ सबैभन्दा बढी भूभाग नेपालमा मिसिएको बहादुर शाहको समयमा। त्यही भएर ऐतिहासिक हिसाबले भनौँ भने लिच्छवी काल, एकीकरणको हिसाबले भनौँ भने बहादुर शाहको समय। त्यस्तै गरी नेपालमा सैनिक सुधारको हिसाबले स्वर्णयुग भनेर भीमसेन थापाको समयलाई भनिन्छ। नेपाली सेनाको आधुनिकीकरण गरेको हुन् नि त। फ्रेन्च मोडलमा चाहिँ फ्रान्सबाट विशेषज्ञहरू झिकाएर फ्रेन्च मोडलमा सैनिक सुधार गरेका, आर्मीलाई ब्यारेकको व्यवस्था गरेका। त्यो भएर एकीकरणको हिसाबले स्वर्णयुग बहादुर शाहको समय, सैनिक सुधारका हिसाबले स्वर्णयुग भीमसेन थापाको समय र ऐतिहासिक हिसाबले स्वर्णयुग लिच्छवीहरूको समय। यिनीहरू चाहिँ शरणार्थी हुन्। फेरि यिनीहरू शरणार्थी थिए। भारतको वैशाली भन्ने ठाउँबाट यिनीहरू आएका हुन्। हैसियत शरणार्थी, तपाईँलाई व्यापार गर्न पर्यटक थिए, तीर्थव्रत गर्न आएका थिए, शरणार्थी थिए भनेर शरणार्थी भन्नु पर्यो। राजधानी हाँडीगाउँ, यिनीहरू काठमाडौँको हाँडीगाउँमा बसेर शासन गर्थे, 800 वर्ष शासन। यिनीहरूको राजाको सङ्ख्या चाहिँ यकिन छैन इतिहासमा। यसरी नेपालमा लिच्छवी काललाई स्वर्णयुग भनिँदो रहेछ। हाँडीगाउँमा बस्दो रहेछन् है, शरणार्थी रहेछन्, भारतको वैशालीबाट आएका रहेछन्, 800 वर्ष शासन गरेको रहेछन्। अब यिनीहरूको राजाहरूको नाम त यहाँलाई थाहा नै छ। जयदेव प्रथम पहिलो राजा हुन्। धेरैजना जयदेव राजा भएको हुनाले प्रथम भनेको, यहाँ जयदेव द्वितीय भनिन्छन्। फेरि अर्को जय कामदेव भनेको चाहिँ अन्तिम राजा। जयदेव प्रथम पहिलो राजा, जय कामदेव अन्तिम राजा। जय कामदेवलाई विजय कामदेव पनि भनिएको छ नि, फेरि एउटै हुन्। जय कामदेव भन्ने र विजय कामदेव भन्ने एउटै हुन्। अब यिनीहरूको प्रमाणिक राजा भन्ने छन्। फेरि प्रमाणिक भन्नु र ऐतिहासिक भन्नु फेरि एउटै हो नि। नेपालको इतिहासमा पहिलो ऐतिहासिक राजा, पहिलो प्रमाणिक राजा भनौँ भने मानदेवलाई लेख्ने हो। Historical king of Nepal. तथ्य र प्रमाणका आधारमा बोल्दाखेरि, ऐतिहासिक प्रमाणका आधारमा भन्दा नेपालको पहिलो राजा मानदेव हुन्। यिनीभन्दा पहिलाका राजाहरू, शासकहरू थिए भन्ने कुरा भरपर्दो प्रमाणको अभाव छ, ऐतिहासिक स्रोतहरूको अभाव छ। त्यही भएर मानदेवलाई पहिलो प्रमाणिक राजा भनिएको छ। अब यिनीबाट सम्झिनुपर्ने कुराहरू के के हो तपाईँहरूले? मानाङ्क भन्ने मुद्रा निकालेको, तामाबाट बनेको थियो है, यो पहिलो मुद्रा हो, नेपालको पहिलो मुद्रा निकालेको। अनि मानगृह भन्ने दरबार बनाएको, मानगृह दरबार त सम्झिनु भयो होला, तपाईँहरूलाई थाहा छ। मानगृह नेपालको प्रथम राजदरबार पनि हो। प्रथम राजदरबार मानगृहको निर्माण गरेका, मानाङ्क मुद्रा प्रकाशन गरेका, चाङ्गु नारायण र पलाञ्चोक भगवतीको निर्माण गरेका, प्यागोडा स्टाइलको नेपालको पहिलो मन्दिर, पुरानो मन्दिर मानगृह।
मानाङ्क, चाङ्गुनारायण भनेको मानदेवको योगदानहरू रहेछन्, पहिलो प्रमाणिक राजा। त्यस्तै गरेर तपाईहरूले लिच्छवीकालका राजाहरूमा अर्को अंशुवर्मा नाम गरेको राजाको बारेमा पनि याद गरेर जानुहोला। लिच्छवीहरू सबै सूर्यवंशी हुन्, तर यिनी चन्द्रवंशी हुन्, अर्थात् ठकुरी वंशी थिए। चन्द्रवंश अर्थात् ठकुरी वंशका राजा हुन् अंशुवर्मा, सूर्यवंशी होइनन्। शिवदेव प्रथमका भान्जा हुन्। शिवदेव प्रथम भन्ने राजा चाहिँ भिक्षु बनेर हिँडेको भएर यिनी शासनमा सहभागी भएका, नत्र शासनका हकदार होइनन्। यिनका मामा शिवदेव प्रथम भिक्षु बनेर हिँडेको हुनाले भान्जो अंशुवर्मा राजा भएको। अंशुवर्माले लिएका उपाधिहरू यिनलाई के के भनिन्छ यो सम्झिनुहोला। महासामन्त, लिच्छवीकालको पहिलो महासामन्त भनेर चिनिन्छ। कलह भिमानी, कलह भिमानी भनेको सरस्वतीको भक्त, कलह भिमानी उपाधि लिएका। पशुपति पादानुगृहित, एकातिर यी राजाहरूले लिएका चाहिँ पदवी दिने, अर्कातिर राजाको नाम दिएर कुन पदवी कुन राजाले लिएका थिए भनेर नि सोध्न सक्छ। महासामन्त, कलह भिमानी, पशुपति पादानुगृहित भनेर अंशुवर्मालाई भनिन्छ। सबभन्दा पहिला महाराज धीराज पदवी लिने पनि यिनै हुन्। महासामन्त पनि यिनलाई सम्झिनु पर्यो। महाराज धीराज यिनको नाम हो, पहिला पटक यिनले लिएको। पशुपति पादानुगृहित, पशुपतिनाथको कृपाले गदगद भएका, खुसी भएका, हर्षित भएका भनेको। कलह भिमानी भनेको, कलह भनेको झगडा, लक्ष्मीसँग कल झगडा गर्ने, सरस्वतीको भक्ति गर्ने। यी चारवटा उपाधि दियो, यो कसलाई भनिन्थ्यो भनेर अंशुवर्मा सम्झिनु होला। अब यिनले बनाएको दरबार त तपाईँले सम्झिनु भएकै होला, कैलाशकूट भवन। कैलाशकूट भवन बनाएका थिए। हिन्दू बौद्ध दुवै धर्म मान्थे, हिन्दू र बौद्ध दुवै धर्म मान्थे। यिनले लेखेको पुस्तकको नाम शब्द हो। तपाईहरूलाई शब्दपछि विद्या पनि दिन सक्छ, यहाँ ग्रन्थ पनि दिन सक्छ, यहाँ शास्त्र पनि दिन सक्छ, हैन? शब्द विद्या, शब्द ग्रन्थ, शब्दशास्त्रका लेखक भनेर यो चाहिँ अफिसरलाई सोद्धा शब्दशास्त्रका लेखक को हुन् भनेर सोधेको। शब्द विद्या भनेको यिनको पुस्तकको नाम रहेछ। यिनीहरूको अर्को राजा छन् फेरि एउटा नरेन्द्रदेव। नरेन्द्रदेवले बनाएको दरबारलाई भद्राधिवास भन्छ। लिच्छवीकालका दरबारहरूमध्ये भद्राधिवास दरबार बनाएका नरेन्द्रदेवले। यिनलाई लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनेर चिनिन्छ। पूर्णचन्द्र भनेको कसलाई हो भन्यो भने नरेन्द्रदेवलाई भन्नुहोला। त्यसपछि यिनले पण र पुराण पैसा निकालेका थिए। पण र पुराण, यो पुराण मुद्रालाई कार्सापण मुद्रा पनि भन्छ नि फेरि। कार्सापण, पुराण मुद्रा र कार्सापण मुद्रा भन्नु एउटै हो। यो 16 पण बराबर एक पुराण हुन्थ्यो। लिच्छवीकालको पैसाको सबभन्दा सानो एकाइ पुराण। 16 पुराण बराबर, सरी 16 पण बराबर एक पुराण हुँदो रहेछ। हेर्नुहोस् त, 16 पण बराबर एक पुराण, यो लिच्छवीकालको पैसाको सानो एकाइ हो। तीनवटा राजाको चाहिँ योगदान सम्झेर जानु होला, मानदेव, अंशुवर्मा, नरेन्द्रदेव। लिच्छवीकालका यी चाहिँ ठुला ठुला चाहिँ मन्त्रालय स्तरका अड्डाहरू पनि सम्झिनु होला। अड्डाबाट तपाईँलाई फलानु अड्डाले के काम गर्थ्यो भन्न पनि सक्छ, अथवा यो कुथेर कुन कालको अड्डा हो पनि भन्न सक्छ। कुथेर भनेको चाहिँ लिच्छवीकालको अड्डा हो भन्नु पर्यो। नाम त किराँतकालीन हो यो, तर अड्डा चाहिँ लिच्छवीकालीन मानिन्छ। किराँतकालमा यी व्यवस्थित थिएनन्। यसले मालपोत उठाउँथ्यो है, मालपोत उठाउने, भूमि सम्बन्धी काम गर्ने, राजस्व उठाउने अड्डा हो यो। कुथेरले के काम गर्थ्यो भन्यो भने मालपोत उठाउँथ्यो, भूमि सम्बन्धी काम गर्थ्यो, राजस्व उठाउँथ्यो। यो काम कुथेरको हो।
अर्को फेरि थियो लिङ्गवाल भन्ने अड्डा। यो लिङ्गवाल भन्ने अड्डाको काम चाहिँ यातायात, कुलो, कुलो अर्थात् सिँचाइ कि खानेपानी हो, यी काम गर्ने अड्डा हो। लिच्छवीकालको लिङ्गवाल भन्ने अड्डा रहेछ। कुथेर लिङ्गवाल तपाईँलाई ABCD 1 2 3 4 भनेर पनि दिन सक्छ। अनि अर्को छ फेरि मापचोक भन्ने। मापचोक भनेको चाहिँ विवाह पारपाचुके सम्बन्धी काम गर्ने अड्डा। पारपाचुके भनेको सम्बन्ध विच्छेद हो। विवाह, व्रतबन्ध, सम्बन्ध विच्छेद यस्ता काम गर्थ्यो मापचोकले। अर्को सुल्ली भन्ने अड्डा छ। सुल्ली भनेको गम्भीर अपराधमा सजाय दिने, पञ्च अपराध भन्थ्यो नि त्यतिखेरका मेन अपराध, त्यो अपराधमा सजाय दिने अड्डालाई चाहिँ यो सुल्ली भनेर चिनिन्छ। यसरी लिच्छवीकालका मेन अड्डाहरू चारवटा रहेछन्, तिनीहरूले के काम गर्दो रहेछ भन्ने याद गर्नुहोला। लिच्छवीकालको प्रशासनिक विभाजन पनि तपाईँलाई थाहा नै होला। लिच्छवीकालमा नेपाललाई चाहिँ कतिवटा प्रशासनिक भागमा विभाजन गरेको थियो भन्यो भने चाहिँ चार भागमा। के के हो त? ग्राम, ग्राम भनेको के हो? सानो गाउँ। सुब्बालाई एकचोटि इक्जाममा आएको थियो नि, लिच्छवीकालको त्यो सानो एकाइ ग्राम छ नि, त्यहाँबाट के भनेको भने लिच्छवीकालमा सानो गाउँलाई डट भनिन्थ्यो, गाउँका प्रमुख डट डट हुन्थे। लिच्छवीकालमा सानो गाउँलाई ग्राम भनिन्थ्यो, गाउँका प्रमुख प्रधान हुन्थे, गाउँका प्रमुखलाई प्रधान भनिन्थ्यो। अनि विकसित गाउँ, ठुलो गाउँलाई तल भनिन्थ्यो। तल भनेको ठुलो गाउँ अर्थात् विकसित गाउँ, गाउँका प्रमुख प्रधान नै हुन्थे। अनि द्रङ्ग, द्रङ्ग भनेको लिच्छवीकालमा व्यापारिक सहर हो। हंसगृह द्रङ्ग भन्ने चाहिँ लिच्छवीकालको चर्चित सहर हो नि, व्यापारिक सहर। अनि अर्को विषय भन्ने छ, विषय भनेको जिल्ला। लिच्छवीकालमा जिल्लालाई विषय भनिन्थ्यो भने जिल्लाका प्रमुख को हुन्थे भन्यो भने विषयपति हुन्थे। ल हेर्नु, यो चारवटा लिच्छवीकालको प्रशासनिक विभाजन हो। ग्राम, तल, द्रङ्ग र विषय। ग्राम भनेको सानो गाउँ, गाउँका प्रमुख प्रधान। तल भनेको ठुलो गाउँ, गाउँका प्रमुख प्रधान। द्रङ्ग भनेको व्यापारिक सहर, व्यापारिक केन्द्र। अनि विषय भनेको जिल्ला, जिल्लाको प्रमुख विषयपति। यसरी लिच्छवीकालको यो प्रशासनिक विभाजन पनि याद गर्नुहोला। ट्याक्स सिस्टम त याद गर्नै पर्यो। लिच्छवीहरूले चाहिँ व्यवस्थित ढङ्गले शासन सुरु गरेका थिए, त्यही भएर शासन गर्नलाई आवश्यक पर्ने करहरू उठाउँथे। लिच्छवीकालको प्रमुख कर याद छ नि यहाँहरूलाई? प्रमुख करलाई त्रिकर भन्थ्यो। त्यतिखेर शासन गर्नलाई चाहिने मेन कर यही हो। भाग कृषिमा लाग्ने, भोग पशुपालनमा, कर व्यापार वाणिज्यमा। भुल्नुमा छैन नि यो भाग, भोग र कर त्यतिखेरको मेन कर। राज्य सञ्चालन गर्नलाई चाहिने प्रमुख कर यो तीनवटा भएको हुनाले यसलाई त्रिकर भनेको। भाग कृषिमा, भोग पशुपालनमा, कर व्यापार वाणिज्यमा। यो बाहेकका पनि अरू कर लिन्थे। ती अरू करहरूमा चाहिँ जोडा मिलाउमा तैल कर भनेर आएको थियो नि एकपटक। तैल कर भनेको तेलमा, नामबाटै छुट्याउनुहुन्छ। चैल कर भनेको कपडामा, तैल कर तेलमा, चैल कर कपडामा, सिङ कर काठ दाउरामा, मल्ल कर, मल्ल कर भनेको भैँसी राँगोमा। मल्ल कर र मल्लयुद्ध कर फरक छ। मल्लयुद्ध भनेको मनोरञ्जनमा। लिच्छवीकालमा साँडे जुदाउने, कुस्ती खेल्ने मनोरञ्जनका माध्यम। तिनमा साना साना क्लबहरू हुन्थे गाउँमा, तिनीहरूले यस्ता आयोजना गर्थे मनोरञ्जनका माध्यमहरू। अनि उनीहरूले राज्यलाई कर तिर्नु पर्थ्यो, त्यसलाई मल्लयुद्ध कर भन्छ। आपण कर भनेको पसलमा लाग्ने हो, पसलमा लाग्ने करलाई आपण कर भनेको छ। यसरी लिच्छवीकालको मेन कर चाहिँ अगाडि भनेको हो त्रिकर। ती बाहेक पनि अरू कर थिए, त्यो केमा लाग्दो रहेछ भन्ने पनि सम्झिनु पर्यो। अब यो लिच्छवीहरूपछि नेपालमा शासन गर्ने मल्ल वंश हो।
मल्ल वंशहरू पनि शरणार्थी हुन् नि, फेरि मल्लहरू पनि शरणार्थी हुन्। कहाँबाट आएका हुन् भन्यो भने चाहिँ यिनीहरू कुशीनगरबाट, इन्डियामा कुशीनगर भन्ने ठाउँ छ, त्यहाँबाट आएका हुन् मल्लहरू। अनि यिनीहरूको राजधानी चाहिँ भादगाउँ हो। नेपालमा अब गोपाल, महिषपाल, किराँत, सोम, लिच्छवी सबैले राजतन्त्रात्मक शासन चलाएको हुन्छ। भादगाउँ यिनीहरूको राजधानी हो। अरिदेव पहिलो राजा। यो अरिदेवले नामका पछि मल्ल लेखेपछि अरिदेव मल्ल भएको हो नि, अरिदेव मल्ल भन्छ। मल्ल लेख्ने पहिलो यिनै हुन्। यिनीहरूको पालामा यक्ष मल्ल भन्ने राजा मरेपछि काठमाडौँ उपत्यका विभाजन भएको, तिनलाई नेपाल मण्डलेश्वर भन्छ। मल्लकालमा काठमाडौँ उपत्यका र वरिपरिको भूमिलाई नेपाल मण्डल भनिन्थ्यो। नेपाल मण्डलेश्वर भनेर कसलाई भनिन्छ भन्यो भने यक्ष मल्ललाई। नेपाल मण्डलेश्वर भनेको यक्ष मल्ल रहेछन्। यिनी मरेपछि काठमाडौँ उपत्यका विभाजन भएको हो। पशुपतिमा भट्ट पुजारी राख्ने पनि यिनै हुन्, यक्ष मल्ल। कसै कसैले यिनले नै अंशबन्डा गरिदिएको भन्छ नेपाललाई, तीन भाइलाई। तर यिनी मरेपछि काठमाडौँ उपत्यका विभाजन भएको देखिन्छ। विभाजन भएर एउटा कान्तिपुर राज्य बन्यो। कान्तिपुरको प्रथम र अन्तिम राजा सम्झिनु भयो होला नि, नासुको एक्जाममा कान्तिपुरका अन्तिम राजा भनेको थियो नि, हो जयप्रकाश मल्ल हुन्। पहिलो राजा चाहिँ रत्न मल्ल हुन्। पहिलो राजा रत्न मल्ल, अन्तिम राजा जयप्रकाश मल्ल हुन्। यिनलाई अभागी राजा पनि भन्छ जयप्रकाश मल्ललाई चाहिँ। रत्न मल्लको पालामा मुसलमानहरू नेपाल प्रवेश गरेको, अहिलेको चाहिँ पाकिस्तानको काश्मीर भन्ने ठाउँबाट मुसलमानहरू तिब्बतमा व्यापार गर्थे, नेपालका व्यापारी पनि तिब्बतमा व्यापार गर्थे। अनि उतै चिनजान भएर अनि मुस्लिमहरूलाई नेपाल ल्याएको व्यापारीहरूले रत्न मल्लको पालामा हो। जयप्रकाश मल्ल अन्तिम राजा, अभागी राजा भन्छ। अर्को एउटा राज्य छ फेरि पाटन। पाटन भनेको अहिलेको ललितपुर हो। यहाँको पहिलो राजाको नाम भन्नुहोस् भन्यो भने रणमल्ल, अन्तिम राजाको नाम भन्नुहोस् भन्यो भने तेज नरसिंह मल्ल। तेज नरसिंह मल्ल भन्ने यहाँको अन्तिम। त्यस्तै गरेर काठमाडौँ उपत्यकामा अर्को एउटा पाटन पछि भादगाउँ राज्य थियो। भादगाउँ त अलरेडी त्यहाँको राजधानी नै भएको रे मल्लकालको। विभाजन भएपछि फेरि भादगाउँमा अलग्गै राजा भए, राय मल्ल। अन्तिम राजाको नाम रणजित मल्ल, पृथ्वीनारायण शाहका मितबा हुन् यिनी। तपाईहरुले याद गर्दाखेरि यो कान्तिपुर, पाटन, भादगाउँको पहिलो राजाको नाम रबाट आएको हुन्छ, याद गर्नुहोला। यक्ष मल्लका छोराहरू रत्न मल्ल, रणमल्ल, राय मल्ल। हेर्नुहोस् त, अप्सनमा हेर्दाखेरि नि याद भएन भने रबाट चाहिँ आउँछ भनेर याद गर्नु पर्यो। तिनवटैको ती अन्तिम राजाहरू भए। यो रणजित मल्ल पृथ्वीनारायण शाहको मितबा हुन्, मितेरी साइनो थियो। रणजित मल्लका छोरा वीर नरसिंह मल्लसँग पृथ्वीनारायण शाहले मित लगाएका हुन्। 6 वर्षसम्म मितको घर बसेको थिए काठमाडौँमा, भक्तपुरमा। अब यो मल्लकालका चाहिँ अरू केही महत्त्वपूर्ण घटनाहरू याद गर्नुहोला। तर त्यहाँनिर हेर्नु त, सेतो मत्स्येन्द्रनाथको रथयात्रा कसले निकालेको हो भन्न सक्छ। र सेतो मत्स्येन्द्रनाथको रथयात्रा भनौँ भने चाहिँ, सेतो मत्स्येन्द्रनाथको रथयात्रा भनौँ भने चाहिँ प्रताप मल्ल सम्झिनु होला, प्रताप मल्लले हो। अनि त्यसपछि रातो भनौँ भने यो त लिच्छवीकालमै सुरु भएको थियो। रातो मत्स्येन्द्रनाथको रथयात्रा कसले निकालेको हो भन्यो भने रातो मत्स्येन्द्रनाथको रथयात्रा चाहिँ नरेन्द्रदेव, लिच्छवीकालका राजा। अनि त्यस्तै गरेर गाई जात्राको चलन कसले चलायो भन्यो भने चाहिँ गाई जात्रा चाहिँ जगत प्रकाश मल्ल। तपाईहरुले कतै प्रताप मल्ल पनि भेट्नुहुन्छ, कान्तिपुरमा चाहिँ प्रताप मल्ल, त्यहाँभन्दा पहिला अलरेडी भक्तपुरका राजा जगत प्रकाश मल्लले चलाइसकेको थिए।
गाई जात्रा चाहिँ जगत प्रकाश मल्ल भन्ने हो यो। त्यसपछि गएर बिस्केट जात्रा चाहिँ जगज्योति मल्ल, बिस्केट जात्रा चाहिँ जगज्योति मल्ल। इन्द्र जात्रा चाहिँ गुणकामदेव। इन्द्र जात्रा कसले चलाएको हो भन्यो भने गुणकामदेव। गुणकामदेवको अर्को नाम लक्ष्मीकामदेव। इन्द्र जात्रा चाहिँ चलाउने गुणकामदेव, गुणकामदेवको अर्को नाम लक्ष्मीकामदेव। यस्ता जात्राहरू पनि याद गर्नु पर्यो, कुन जात्रा कसले चलाएको थियो भन्ने कुरा। अब यो मल्लकालमा केही राजाहरूमध्ये यो जयस्थिति मल्ल, मल्लकालका राजा जयस्थिति मल्ल चाहिँ यिनी चाहिँ कर्णाट वंशी थिए, इन्डियाको कर्नाटकबाट आएका कर्णाट वंशी राजा। यिनलाई समाज सुधारक राजा पनि भनिन्छ। समाज सुधारक राजा भनेर कसलाई भनिन्छ भन्यो भने चाहिँ जयस्थिति मल्ल। यिनले चाहिँ समाजलाई 4 वर्ण 36 जातमा विभाजन गरेका थिए। यहाँभन्दा पहिला 18 जात थियो। समाजलाई 4 वर्ण 36 जातमा बाँडेका, ब्राह्मणहरूलाई पञ्चगौण पञ्चद्रविड गरी बाँडेका, नेवारहरूलाई 64वटा उपजातमा विभाजन गराएका जयस्थिति मल्लले। जग्गालाई चाहिँ अब्बल, अब्बल भनेको 3 खेती हुने एकदम गुणस्तरीय जग्गा, दोयम 2 खेती हुने योभन्दा अलि कमसल, सिम भनेको 1 खेती हुने पानीले भिजिरहने, चाहार भनेको बाँझो जग्गा। यसरी जग्गा जमिनको नापजाँचको चलन चलाउने, अब्बल दोयम सिम चाहार गरेर जग्गालाई वर्गीकरण गर्ने को हो भन्यो भने जयस्थिति मल्ल। जयस्थिति मल्ल चाहिँ डोलाजी बसेका हुन् नि, डोलाजी बसेका थिए। डोलाजी भनेको चाहिँ केटीले नै विवाह गरेर केटालाई ल्याएर अनि केटीकै घर बसेका डोलाजी। भक्तपुरका राजा रुद्र मल्ल की नातिनी राजल्ल देवीको पतिका हस्बेन्डका नाताले शासन गरेका हुन् नि त। डोलाजी बस्ने राजा प्रताप सरी यो जयस्थिति मल्ल हैछन्। यिनले लेखेको पुस्तकको नाम छ मानव न्यायशास्त्र। मानव न्यायशास्त्रका रचनाकार को हुन् भन्यो भने चाहिँ जयस्थिति मल्ल हुन्, मानव न्यायशास्त्रका रचनाकार। मल्लकालका राजाहरूमध्ये अर्को प्रताप मल्लको पनि विशेष योगदान छ। प्रताप मल्ल भन्दा बित्तिकै तपाईँले रानी पोखरी सम्झिनु होला। रानी पोखरीको निर्माण गरेका, आफ्नो पुत्र शोकका कारणले गर्दाखेरि भाव विह्वल बनेकी रानीको मन बहलाउनलाई उनले रानी पोखरी खने 1727 मा। 15 भाषाका ज्ञाता थिए, 15 भाषाका ज्ञाता हुन्, 15 भाषा जान्दथे। नामका अघि कवीन्द्र लेख्थे, कवीन्द्र भनेको कविहरूको इन्द्र, आफूलाई कविहरूको राजा भन्न सम्झिन्थे प्रताप मल्लले। प्रसिद्ध रानी पोखरीको निर्माण गरेका, काल भैरवलाई हँसाउने राजा। त्यो हनुमान ढोकाको अगाडिपट्टि काल भैरवको मन्दिर छ नि, मूर्ति छ नि, हो काल भैरवको मूर्ति त्यहाँ स्थापना गरेको यिनले हो। नागार्जुनको पहाड खन्दाखेरि चाहिँ भेटिएको काल भैरवको मूर्ति। काल भैरवलाई हँसाउने राजा भन्छ उनलाई। हरिसिद्धिको नाच हेरिरहेको बेला मरेका थिए। यिनको मृत्यु कसरी भएको हो भन्दाखेरि हरिसिद्धि नाच हेरिरहेको बेला मरेको थिए। पाटनमा, ललितपुरमा हरिसिद्धि भन्ने ठाउँ छ, त्यहाँ चाहिँ नाच हेरिरहेको बेला उनको मृत्यु हुन गएको थियो। त्यसपछि गएर अर्को एउटा राजा छन् फेरि, यो भूपतिन्द्र मल्ल। भूपतिन्द्र मल्लले चाहिँ के गरेका हुन् भन्दाखेरि भक्तपुरको 55 झ्याले दरबार बनाउने यिनै हुन्। भक्तपुरमा 55 झ्याले दरबार छ, वर्ल्ड हेरिटेज साइटमा पनि परेको छ यो। त्यहाँ दत्तात्रेयको मन्दिर पनि छ, दत्तात्रेय मन्दिर बनाउने पनि यिनै हुन्। त्यहाँ न्यातपोल मन्दिर छ, सिद्धिलक्ष्मीको प्यागोडा स्टाइलको सबभन्दा अग्लो मन्दिर, ठुलो मन्दिर। यो तीनवटा चाहिँ यिनको योगदान हो, सम्झिनु होला। भूपतिन्द्र मल्लको 55 झ्यालले दरबार बनाउने, दत्तात्रेयको मन्दिर बनाउने, न्यातपोल मन्दिर बनाउने को हुन् भन्यो भने भूपतिन्द्र मल्ल, भक्तपुरका राजा। मल्लकालका यी विभिन्न राजाहरूको योगदान पनि सम्झिनु पर्यो। अर्को पाटनको कृष्ण मन्दिर छ प्रसिद्ध, त्यो बनाउने सिद्धि नरसिंह मल्ल हुन्। 21 गजुर भएको पाटनको कृष्ण मन्दिर यिनले बनाएका हुन् नि। पाटनको कृष्ण मन्दिर चाहिँ शिखर शैलीको सबैभन्दा ठुलो मन्दिर हो नेपालको। यो विक्रम सम्वत 1693 मा बनेको हो कृष्ण मन्दिर। 21वटा गजुर छन्, शिखर शैलीको ठुलो मन्दिर हो, एउटै ढुङ्गाबाट निर्मित मन्दिर हो, ढुङ्गै ढुङ्गाको ठुलो मन्दिर हो। सिद्धि नरसिंह मल्लले बनाएका हुन् यो मन्दिर। यिनले कार्तिक नाचको चलन चलाएका हुन्। नेपालमा कार्तिक नाचको चलन कसले चलायो भन्यो भने सिद्धि नरसिंह मल्ल। आफैले चाहिँ भगवान विष्णुको नरसिंह अवतार धारण गर्थे र अनि राक्षस हिरण्यकश्यपीको वध गरेका थिए। त्यही रोल खेल्थे यिनले नाटकमा, एक महिनासम्म देखाइन्थ्यो, अहिले घट्दै गएको छ। सिद्धि नरसिंह मल्ल भनेको पाटनको राजा रहेछन्। कृष्ण मन्दिर बनाउने, कार्तिक नाच चलाउने उनी हुन्। गर्मीमा पञ्चाग्नि ताप्ने, जाडोमा चिसोमा बसेर तपस्या गर्ने व्यक्ति पनि भन्छ यिनलाई। अब त्यसपछि यहाँहरूले यो काठमाडौँमा मल्लहरूले शासन गरिरहेको बेलामा चाहिँ तराईमा डोयहरूले शासन गरेका थिए, डोय वंश। यो डोयहरूलाई चाहिँ तिरहुते राज्य पनि भनिन्छ। तराईलाई पहिला तिरहुत पनि भनिन्थ्यो कि। यो बारा जिल्लाको सिमरामा चाहिँ वनमा गढ बनाएर राज्य गरेको हुनाले यसलाई सिमरौनगढ राज्य पनि भन्ने गरिन्छ। सिमरौनगढ राज्य, तिरहुते राज्य, डोय राज्य इन्डियाको कर्नाटकबाट आएर यहाँ राज्य गरेको हुनाले कर्नाटवंशी राज्य समेत भन्ने गरिन्छ। तिरहुते राज्य, डोय राज्य, सिमरौनगढ राज्य भनेको चाहिँ एउटै राज्य रहेछ। राजधानी याद गरिहाल्नुभयो, बारा जिल्लाको सिमरा सिमरौनगढ। डोय राज्यका संस्थापक को हुन् भन्यो भने नान्यदेव। नान्यदेवलाई नेपालमा पहिलो कर्नाटवंशी राजा भनिन्छ नि, पहिलो कर्नाटवंशी राजा इन्डियाको कर्नाटकबाट आएर यहाँ शासन गरेका हुन् नि त, त्यो भएर पहिलो कर्नाटवंशी राजा भन्छ त्यहाँको हुन्। अन्तिम राजाको नाम हरिसिंह देव हो। 7 जना राजाले शासन गरेका थिए, हरिसिंह देव भन्ने अन्तिम राजा। 7 जना राजा भए, 229 वर्ष शासन गरे नेपालमा डोयहरूले। यो पनि याद गर्नु होला, डोयबाट धेरै याद गर्नु परेन। ल सुन्नुहोस् त, डोय राज्य, तिरहुते राज्य, सिमरौनगढ राज्य, कर्नाटवंशी राज्य एउटै हो। नान्यदेव पहिलो राजा, हरिसिंह देव अन्तिम राजा। नान्यदेवलाई पहिलो कर्नाटवंशी राजा भनेर चिनिन्छ। त्यहाँ 7 जना राजाले 229 वर्ष शासन गरे। काठमाडौँमा मल्लहरूले शासन गर्दा तराईमा डोयहरूको शासन थियो। अब मल्लकालमा यति बेलै काठमाडौँमा मल्लहरू हुँदा, तराईमा डोयहरू हुँदा, अहिलेको चाहिँ फेरि कर्णालीतिर खसहरूको राज्य थियो। कर्णालीमा खस राज्यहरू थियो। खस राज्यका संस्थापक चाहिँ नागराज हुन्। नागराजले स्थापना गरेको खस राज्य तिब्बतको खारी प्रदेशबाट आएर। यसको राजधानी जुम्लाको सिन्जा थियो। जुम्लाको सिन्जा भन्ने भ्यालीलाई राजधानी बनाएर यिनीहरूले शासन चलाउँथे। नेपाली भाषाको उत्पत्ति भएको ठाउँ हो नि सिन्जा। जुम्ला जिल्लाको सिन्जा यिनीहरूको राजधानी भयो। अब यिनीहरूले जुम्ला जिल्लाको सिन्जामा बसेर शासन गर्थे त भन्यौँ, तर यो जाडोमा जुम्लामा बस्दैन्थे नि, जाडोमा दैलेखको दुल्लु झर्थे। दुईटा राजधानी थिए, ग्रीष्मकालीन राजधानी जुम्लाको सिन्जा, शीतकालीन राजधानी दैलेखको दुल्लु। यो राज्य चाहिँ 14औं शताब्दीमा विभाजन भएको। 14औं शताब्दीमा खस राज्य चाहिँ विभाजन भएको।
यो विभाजन भएर कतिवटा राज्य बने भन्दाखेरि 22 राज्य। कहाँ? कर्णाली प्रदेशमा। कर्णाली प्रदेश भनेको कर्णाली नदीले सिंचित गरेको भूमि, त्यहाँ चाहिँ 22वटा राज्य थिए। 22 राज्यको निर्माण कुन राज्य टुक्रिएर भएको हो भन्यो भने खस राज्य टुक्रिएर। कहाँ थिए भन्यो भने कर्णाली प्रदेशमा। कहिले बनेका थिए भन्यो भने 14औं शताब्दीमा। अब यो खस राज्य टुक्रिएर 22 टुक्रा भयो। त्यसपछि यो खस राज्य पुनः विभाजन भयो 16औं शताब्दीमा। यो 16औं शताब्दीमा पुनः विभाजन भयो। 16औं शताब्दीमा पुनः विभाजन भएर 24 राज्य बने। खस राज्य पुनः विभाजन भई गण्डकी प्रदेशमा। नेपाललाई नदी नालाको आधारमा तीन भागमा विभाजन गरिएको छ नि त, कोशी प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश भनेर हो। त्यो कर्णाली प्रदेश भनेको कर्णालीका सातवटा सहायक नदीहरू जता जता बग्छन् त्यतै हो। गण्डकी भनेको गण्डकीका सातवटा सहायक नदी बग्ने, त्यतातिर 24वटा राज्य बनेका रहेछन्। ल हेर्नु, 22 र 24 46, काठमाडौँका 3 49। त्यसपछि अहिलेको तराईमा डोय राज्य ध्वस्त भएपछि पछि त्यहाँ 3वटा राज्य बने, 52। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नु पूर्व अहिलेको नेपाल कति राज्यमा विभाजित थियो भन्यो भने 52 भन्नु पर्यो। ती 52 राज्यहरू बुझ्नुभयो नि, काठमाडौँमा 3वटा, कान्तिपुर, पाटन, भादगाउँ, तिनलाई 22 24 लेख्न भएन। तराईतिर 3वटा राज्य थिए, यिनलाई पनि 22 24मा नलेख्नु होला नि। तलको कुन 22 हो कुन 24 हो भनेर पनि सोध्न सक्छ नि त। मकवानपुर, विजयपुर, चौदण्डी परीक्षामा 22 24मा कुन पर्दैन भनेर सोध्यो भने यो मकवानपुर, विजयपुर र चौदण्डी पर्दैन। यहाँ सेनहरूले राज्य गर्थे, पूर्वका सेन राज्य भन्छ नि यिनीहरूलाई, सेनहरू चाहिँ राजा बन्थे। यो विजयपुर र चौदण्डीमा लिम्बूहरू मन्त्री हुन्थे। 24 मध्येको सबैभन्दा पावरफुल स्टेट पाल्पा टुक्रेर मकवानपुर भएको हो। अनि यो मकवानपुर पुनः टुक्रिएर विजयपुर भएको हो र विजयपुर टुक्रिएर चौदण्डी भएको हो। यिनीहरूलाई 22 24मा लेख्न भएन, यिनीहरूलाई चाहिँ तराईका राज्य, पूर्वका सेन राज्यमा लेख्नु पर्यो। यसरी एकीकरण पूर्व अहिलेको नेपाल चाहिँ 52 राज्यमा विभाजित थियो। तीमध्ये यो 24 छ नि, यो 24 मध्ये तीनवटालाई चाहिँ मध्यकालका त्रिशक्ति भन्थ्यो। मध्यकालका त्रिशक्तिमा कुन पर्दैन भन्यो भने पातल सम्झिनु होला। पातल, पा भनेको पाल्पा, त भनेको तनहु, ल भनेको लमजुङ। पाल्पा, तनहु र लमजुङ चाहिँ त्रिशक्तिमा पर्छ, अरू पर्दैन। अब नेपालमा शासन गर्ने त्यसपछिका शाह वंश छ नि, शाह वंशको पहिलो राजाको नाम भन्नुहोस् भन्यो भने कुलमण्डन शाह। यो कुलमण्डन खाँले कुलमण्डन शाह लेखेका शाह उपाधि धारण गर्ने व्यक्तिको नाम भन्नुहोस् भन्यो भने कुलमण्डन। इन्डियाबाटै आएका हुन्, मुस्लिम आक्रमणमा परेर। होजात सिंह राजपूत भन्ने यिनीहरूको पुर्खा यहीँ आएर पाल्पातिर रिडीतिर बसेको विश्वास गरिन्छ। पछि गएर उनको नाति कुलमण्डन खाँ कास्कीको राजा बन्यो। शाह वंशको पहिलो राजा, कास्कीबाट शासन सुरु। अब शाहहरूको हिस्ट्री पढ्दाखेरि हामीले गोर्खा राज्यको हिस्ट्री अलिकति हेरेर जानुपर्छ, किनकि गोर्खाले काठमाडौँमा आक्रमण गर्यो होइन, नेपाल एकीकरणको सुरुवात गर्यो। त्यही भएर गोर्खा राज्यको हिस्ट्री पढ्दाखेरि यहाँले यसको स्थापना 1616 भन्ने सम्झिनु होला। 1616 भदौ 25 गते गोर्खा राज्यको स्थापना भएको। त्यसपछि गएर संस्थापकको नाम भन्नुहोस् भन्यो भने द्रव्य शाह, द्रव्य शाहपछि पुरन्दर, यो क्रम मिलाऊ भनेर सोध्ने गरेको छ नि, छत्र राम, द्रव्य पुरन्दर छत्र राम, गोर्खाका सुरुका राजाहरूको क्रम। यो द्रव्य शाहको छोरो पुरन्दर, पुरन्दरको छोरो छत्र, तर छत्रको भाइ हो रामशाह, रामशाहका बा पुरन्दर शाह हुन्, त्यहाँका चर्चित राजा रामशाह।
न्याय नपाए गोर्खा जानु, विद्या हराए काशी भन्ने उखान चलेको उनको पालामा। द्रव्य पुरन्दर, छत्रराम, डम्बर कृष्ण रुद्र, डम्बर कृष्ण रुद्र पृथ्वीपति। खरिदारको इक्जाममा चाहिँ यो पृथ्वीपतिसम्म आएको थियो अप्सन, क्रम मिलाउनेमा बिचको छोडेर। पृथ्वीपति पछि नरभूपाल, नरभूपाल पछि पृथ्वीनारायण। यसरी द्रव्य शाहले 1616 भदौ 25 गते मगर राजालाई मारेर गोर्खा राज्य स्थापना गरेका। त्यहाँ पहिला मगरहरूको शासन थियो, खड्काहरूको शासन थियो, तर खड्का भनेका मगर हुन्, मगर खड्का है। त्यहाँ चाहिँ मगर खड्काहरूको शासन रहेछ। मगरहरूको पनि खड्का थर हुँदो रहेछ। अब यो पृथ्वीनारायण शाह चाहिँ आधुनिक नेपालका प्रथम शाहवंशीय राजा हुन्। पृथ्वीनारायण शाहको बारेमा चाहिँ यिनको जन्म 1779 पुस 27 गोर्खा दरबार, गोर्खाका राजा नरभूपाल शाहका छोरा हुन् नि त। 1779मा जन्म भएको, 20 वर्षको उमेरमा 1799 चैत 25 गतेका दिन उनी गोर्खाको राजा बनेका। नेपालको राजा होइन, गोर्खाको। नेपाल भने त काठमाडौँ हो पहिला। गोर्खाको राजा बने 20 वर्षको उमेरमा। अनि 52 वर्षको उमेरमा यिनको मृत्यु भएको 1831 माघ 1 गते। पृथ्वीनारायण शाहको मृत्यु चाहिँ नुवाकोटको देवीघाट भन्ने ठाउँमा 1831 माघ 1 गते भएको। देवीघाटमा, देवघाट र देवीघाट फरक हो नि। देवघाट प्रसिद्ध तीर्थस्थल हो, तनहुमा पर्छ। यिनको मृत्यु चाहिँ देवीघाटमा भएको हो, देवीघाट नुवाकोटमा पर्छ। यिनको मृत्यु चाहिँ नुवाकोटको देवीघाट भन्ने ठाउँमा भएको रहेछ। पृथ्वीनारायण शाहले विजय गरेका राज्यहरू, सबैभन्दा पहिला उनले नुवाकोटमाथि आक्रमण गरे। नुवाकोट उनले दुई पटकमा जितेका, 1800मा हार भयो, 1801 असौज 15मा विजय भयो। यसरी दुई पटकमा उनले नुवाकोट विजय गरेको। पृथ्वीनारायण शाहले जितेको अर्को नुवाकोट पछिको मकवानपुर राज्य हो। मकवानपुर ससुराली राज्य पहिल्यै पटकमा 1819 भदौ 9 गते विजय गरेका मकवानपुर सहर। त्यसपछि पृथ्वीनारायण शाहले जितेको अर्को राज्य भनेको चाहिँ किर्तिपुर सहर हो। किर्तिपुर 3 पटकमा जितेका हुन् नि है। गोर्खाली सेनापति कालु पाण्डेको मृत्यु कहिले भएको हो भन्यो भने 1814 पहिलो लडाइँ गोर्खाली सेनापति कालु पाण्डेको मृत्यु भयो पहिलो लडाइँमा 1814। 1821मा पनि हार भयो, भाइ सूर्यप्रताप शाहको आँखा फुट्यो। अनि 1825 असौज 13 गते आक्रमण गर्दाखेरि यसमा चाहिँ उनले 1822 चैत 3 गते आक्रमण गर्दाखेरि अनि किर्तिपुर सहर विजय गरेका हुन्। 3 पटकमा रहेछ। 1822 चैत 3 गते किर्तिपुर 3 पटकमा आक्रमण गरेर जितेको रहेछ। पृथ्वीनारायण शाहले किर्तिपुर विजय गरे। अनि अर्को राज्य छ कान्तिपुर। कान्तिपुर भनेको काठमाडौँ, यो पहिल्यै पटकमा जिते 1825 असौज 13 गते इन्द्र जात्राको दिन थियो। इन्द्र जात्राको दिन थियो कान्तिपुर जित्दा। पृथ्वीनारायण शाहले कान्तिपुर विजय गर्दा त्यहाँका मानिसहरूले कुन पर्व मनाइरहेका थिए भन्दा इन्द्र जात्रा मनाइरहेका थिए। हामीले अघि इन्द्र जात्रा गुणकामदेवले चलाएका हुन् भन्यौँ। पाटन सहर बिना युद्ध जितेका 1825 असौज 24 गते नलडी जितेको राज्य रहेछ। हेर्नुहोस् त, बिना युद्ध विजय। यहाँका राजाले पहिल्यै छोडेर हिँडे। भादगाउँ रह्यो। भादगाउँ भनेको भक्तपुर हो, यो पनि पहिल्यै पटकमा 1826 मङ्सिर 1 गते पृथ्वीनारायण शाहले भादगाउँ सहर पनि विजय गरेको रहेछ। यसरी पृथ्वीनारायण शाहले एकीकरण गर्दा विजय गरेका राज्यहरू। उनको मृत्यु भएपछि उनका छोरा प्रताप सिंह शाहले के जिते? उपरदाङगढी जिते। राजा प्रताप सिंह शाह, राजा प्रताप सिंह शाहले जितेको राज्यको नाम हेर्नु 1834मा रहेछ। यसलाई उपरदाङगढी भन्दो रहेछ। उपरदाङगढी भनेको चितवन। उपरदाङगढी कहाँ पर्छ भन्यो भने चितवनमा पर्छ भन्नु पर्यो। उपरदाङगढी चितवनमा पर्दो रहेछ। त्यसपछि राजा प्रताप सिंह शाहको मृत्यु भयो अनि राजा बने रणबहादुर शाह। राजा रणबहादुर शाहलाई स्वामी महाराज भनेर चिनिन्छ नि। स्वामी महाराज जोगी भएर हिँडेको, जोगी हुँदाखेरिको यिनको नाम भन्नुहोस् भन्यो भने स्वामी निर्वाणानन्द। यिनले आफूलाई स्वामी निर्वाणानन्द नाम राखेका। अनि इन्डिया गएर फर्केर आउँदा फेरि अर्को नाम भएर आएछन्, स्वामी निर्गुणानन्द। स्वामी निर्वाणानन्द, स्वामी निर्गुणानन्द, स्वामी महाराज भनेर चिनिने राजा रणबहादुर शाह। यिनले के गरे? रणबहादुर शाहले 62 हरण गरे नि। विक्रम सम्वत 1862मा यिनको पालामा 62 हरण भएको थियो। 62 हरण भएको 1862मा 62 जना बाहुनको जग्गा खोसेको। 1863मा के भयो? भाइ शेरबहादुर शाहद्वारा हत्या गरियो। त्यही भएर आफ्नै सौतेनी भाइद्वारा मारिएका रहेछन्। आफ्ना भाइद्वारा काटिने राजा को हुन् भन्यो भने चाहिँ रणबहादुर शाह, भाइले हत्या गरेछन् उनलाई। अब यिनको हत्या गरेपछि नेपालमा चाहिँ भोलिपल्ट भीमसेन थापा प्रधानमन्त्री भएका थिए नि। यो पनि इक्जाममा सोधेको छ हेर्नु। राणाकाल अघिका प्रधानमन्त्रीहरूको क्रम मिलाउनुहोस् भनेर। नेपालमा अहिलेसम्म 38 जना मान्छेहरू प्रधानमन्त्री भएका छन्। राणाकाल अगाडि 6 जना। त्यो 6 जना प्रधानमन्त्रीहरूको क्रम मिलाउनुहोस् भनेको रहेछ। 6 जना प्रधानमन्त्रीहरूको नाम चाहिँ भिर पुर फमा, भिर पुर फमा। राणाकाल अघिका प्रधानमन्त्रीहरूको सम्झिने सूत्र अगाडि अगाडिको अक्षरबाट भनेको हो त्यो। भी भनेको भीमसेन थापा हो। भिरपुर फमामा भीमसेन थापा नेपालको पहिलो प्रधानमन्त्री, तर त्यतिखेर प्रधानमन्त्री शब्द थिएन। उनलाई पहिलो मुख्तियार भन्छ। मुख्तियार 31 वर्ष शासन गरेका, जेलभित्रै आत्महत्या गरेका थिए। रङ्गनाथ पौडेल दोस्रो, पुष्कर पुरन्दर होइन नि, पुष्कर शाह तेस्रो, अनि चौथो चाहिँ रणजङ पाण्डे। रणजङ पाण्डेले शासन गरे। अनि फत्तेजङ शाह, फत्तेजङ शाह चौतारिया। चौतारिया भनेको शाह परिवारको सिनियर व्यक्ति भएर पनि राजा बन्न नपाएको, तर पोलिटिक्समा सक्रिय। पुष्कर शाह, फत्तेजङ शाहहरू चाहिँ चौतारिया हुन्। अनि माथवर सिंह थापा, माथवर सिंह थापालाई कलाबहादुर भनिन्छ नि। राजा राजेन्द्रले यिनलाई कलाबहादुरको उपाधि दिएका थिए भिरपुर फमा। यसरी राणाकाल अघि 6 जना प्रधानमन्त्री भएको रहेछ नेपालमा। यिनीहरूको क्रम सम्झेर जानु होला। अब त्यो भीमसेन थापाका पालामा भएको एउटा घटना छ ठुलो, नेपाल अङ्ग्रेज युद्ध। यसलाई के भनिन्छ भन्यो भने Anglo Gorkha war, Anglo Nepal war भनेर चिनिन्छ। कहिले सुरु भएको हो भन्यो भने 1 नोभेम्बर 1814मा। लडाइँ त पहिल्यै सुरु भएको थियो, तर औपचारिक रूपमा चाहिँ युद्ध घोषणा गरेको अङ्ग्रेज सेनापति लर्ड हस्टिङ्सले नेपालको विरुद्ध यो मितिमा। अनि कहिले अन्त्य भयो? 3 मार्च 1816मा सुगौली सन्धि भएसँगै युद्ध अन्त्य भएको मानिन्छ। नेपाल अङ्ग्रेज युद्धलाई के भनिन्छ भन्यो भने Anglo Nepal war, Anglo Gorkha war. 1 November 1814मा सुरु भएर 3 मार्च 1816मा अन्त्य भयो। कारण के थियो? सीमा विवाद। कहाँको? बुटोल र शिवराज।
बुटोल र शिवराजको सीमा विवादका कारण नेपाल अङ्ग्रेज युद्ध भएको थियो। परिणाम के भयो? नेपालको हार भयो अनि सुगौली सन्धि भयो। नेपाल हारेर त्यसपछि गएर सुगौली सन्धि गरियो ब्रिटिसहरूसँग। सुगौली सन्धि त्यतिखेरको सुगौली भन्ने ठाउँमा भएर गरिएको हो। अब यो सुगौली सन्धि कहिले भएको थियो त? सुगौली सन्धि 3 मार्च 1816 मा भएको थियो नि। सुगौली सन्धि 3 मार्च 1816 मा भएको। कति धारा थियो अरे सुगौली सन्धिमा? 9। संविधानका सन्धि सम्झौताका बुँदालाई धारा भन्छ नि त, 9वटा बुँदा थिए सुगौली ट्रिटीमा। अनि त्यसपछि गएर यो सुगौली सन्धिमा सही गर्ने को थियो? सही गर्ने कहिले के कहिले के दिएको हुन्छ अप्सनमा? नेपालबाट सही गर्ने चाहिँ राजगुरु गजराज मिश्र भन्छ, कतै कतै चाहिँ चन्द्रशेखर उपाध्याय पनि दिएको हुन्छ। गजराज मिश्रले नेपालबाट, अङ्ग्रेजबाट चाहिँ ब्राडसा, लेफ्टिनेन्ट मेजर जनरल ब्राडसाले साइन गरेको। प्रधानमन्त्री को थियो? भीमसेन थापा। सुगौली सन्धि हुँदा, त्यो लडाइँ हुँदा प्रधानमन्त्री को थियो भन्दा भीमसेन थापा थिए। अनि त्यसपछि गएर राजा को थियो? राजा गिरवाण युद्ध थिए। प्रधानमन्त्री भीमसेन थापा, राजा गिरवाण युद्धको पालामा यो लडाइँ भएर ब्रिटिसहरूसँग सुगौली सन्धि भएछ। यो एकपक्षीय थियो, यो अपमानजनक थियो, नेपालका लागि बेफाइदा, अङ्ग्रेजहरूलाई मात्रै फाइदा हुने गरी गरेको। त्यसपछि अब नेपालमा अस्थिरता चलेर अनि कोत पर्व भयो। कोत पर्व भएपछि राणा शासन सुरु भएको। कहिले भयो? 1903 असौज 2 गते भयो। कारण के थियो? गगन सिंहको हत्या। गगन सिंह भन्ने मान्छे रहेछ रानीको, उसलाई कसैले मारेछ अनि उसको हत्यारा पत्ता लगाउनलाई भेला भएको रहेछन् दरबारमा, कोतमा, आपसमा भनाभन चल्यो, काटमार भयो। अनि परिणाम के थियो? परिणाम राणा शासन सुरुवात भयो। कोत पर्वको परिणाम हो राणा शासन प्रारम्भ। प्रधानमन्त्री फत्तेजङ शाहको हत्या गरियो कोतमा, अनि जङ्गबहादुर राणा नेपालको प्राइम मिनिस्टर भए। हनुमान ढोकामा घटेको थियो हेर्नु यो घटना। अनि राणा शासन सुरु भयो। राणा शासनमा कतिजनाले शासन गरे? 10 जनाले। 10 जना राणा प्रधानमन्त्रीहरूले 104 वर्षसम्म नेपालमा जहानिया शासन चलाए, पारिवारिक शासन। पहिलो को हुन्? जङ्गबहादुर राणा। रियल नेम के हो? वीर नरसिंह कुँवर। मामाले पो उनलाई जङ्गबहादुर नाम राखिदिएका हुन् माथवर सिंह थापाले। गोर्खा जिल्लाका कुँवर थरका मान्छे। राजा सुरेन्द्रबाट राणा उपाधि लिएका हुन् 1905 मा जङ्गबहादुर राणाले। कोत पर्वपछि प्रधानमन्त्री भागा। यिनको पालामा के भयो? 1903 साल कार्तिक 12 गतेका दिन भण्डारखाल पर्व भयो। भण्डारखाल पर्वलाई बस्नेत पर्व पनि भनिन्छ, यहाँले याद गर्नुभएकै होला। धेरै बस्नेत थरका मान्छे मारिएको हो नि यसमा। जङ्गबहादुर राणा प्रधानमन्त्री भएको बेला भण्डारखाल पर्व भएछ र उनले रानी राज्यलक्ष्मीलाई देश निकाला गरिदिए। त्यसपछि यसमा धेरै बस्नेत मारिएको भएर बस्नेत पर्व भन्छ। रानी विदेश गइन् राज्यलक्ष्मी, राजा राजेन्द्र पनि साथै गए। अनि इन्डियाबाट जङ्गबहादुरलाई मार्छु र आफै शासन गर्छु भनेर फर्केर आउँदा पर्सा जिल्लाको अलौ भन्ने ठाउँमा जङ्गबहादुरको फौजले राजालाई पक्र्यो, ल्याएर जेल हालिदियो। यसलाई अलौ पर्व भन्छ। पर्सा जिल्लाको अलौमा भएको भएर अलौ पर्व भनेको हो नि। राजा राजेन्द्रद्वारा घटाइएको पर्व भन्छ यसलाई, अलौ पर्वलाई। भण्डारखाल पर्वबाट रानी देश निकाला, अलौ पर्वबाट राजा जेल चलान, जेलमै मर्ने राजा भन्छ नि तिनलाई। अनि सुरेन्द्र भन्ने राजा भए के रे, अनि 1905 मा चाहिँ यिनले राणा उपाधि लिएका रहेछन्।
राणा उपाधि प्राप्त भयो उनलाई राजा सुरेन्द्रबाट, कुँवर थरका मान्छे। अनि बेलायत पनि त गयो नि है भ्रमण गर्नलाई। कहिले गएका हुन्? 1906। बेलायत जाने नेपालको पहिलो प्रधानमन्त्री। राजा सोध्यो भने त्रिभुवन बेलायत जाने पहिलो, युरोप जाने। युरोपबाट आएर अनि 1910मा दरबार स्कुल खोलेका। दरबार स्कुल भनेको नेपालको पहिलो स्कुल हो, यिनले स्थापना गरे। 1910मा लिखित कानुन मुलुकी ऐन राजा सुरेन्द्र र जङ्गबहादुर मिलेर बनाएका। पहिलो मुलुकी ऐन जारी भयो, त्यसलाई ऐन होइन आइन भनिन्थ्यो पहिलो कानुनलाई, पहिलो लिखित कानुन हो यो 1910। 1913मा जङ्गबहादुरले के गरे? कास्की र लमजुङको श्रीतिन बने, श्रीतिन महाराज बनेका हुन् नि यिनी। श्रीतिन बनेर राजाका अधिकार खोसेर आफू शक्तिशाली भए, राजा नाम मात्रैका भए 1913मा। 1924मा यिनले के गरे? 1924मा एग्नेट सिस्टम लागू गरे। एग्नेट सिस्टम भनेको के हो? पारिवारिक शासन। नेपालमा पारिवारिक शासन कसले लागू गरेको हो भन्यो भने जङ्गबहादुर राणाले भन्नु पर्यो नि। एग्नेट प्रथा, एग्नेट प्रथा भनेको जङ्गबहादुर बाँचुन्जेल उनै प्रधानमन्त्री बन्ने, मरेपछि भाइ बन्ने, भाइपछि छोरो बन्ने, छोरोपछि नाति बन्ने, अरू नबन्ने। अनि उनलाई चाहिँ 1933 साल फागुन 16 गते रौतहटको पत्थरघट्टामा मृत्यु भएको हो भनियो। रौतहटको पत्थरघट्टा, रौतहटको पत्थरघट्टा भन्ने ठाउँमा जङ्गबहादुर राणाको मृत्यु भएको रहेछ। जङ्गबहादुरको मृत्यु कहाँ भएको हो भन्यो भने रौतहटमा, बागमती नदीको किनारामा, वारिपारी सर्लाही र रौतहट पर्छ कि त्यहाँ, उहीँ मरे। दोस्रो प्रधानमन्त्रीको नाम लेख्न पर्यो भने बमबहादुर राणा लेख्न पर्यो। बमबहादुर राणा जङ्गबहादुर चाहिँ श्रीतिन बन्ने बेलामा बिचमा एक वर्ष प्रधानमन्त्री भएका छन्, यिनलाई माइला मिनिस्टर भन्छ। जङ्गबहादुर बेलायत जाँदा पनि यिनै हुन् नि नेपालमा कार्यवाहक प्रधानमन्त्री भएर चलाएका। जङ्गबहादुरको माइलो भाइ भएर माइला मिनिस्टर भन्दो रहेछ बमबहादुर राणालाई। प्रधानमन्त्रीको क्रम मिलाउनुहोस् राणाहरूको भन्यो भने जङ्गबहादुर पछि बमबहादुर लेख्नु पर्यो। बमबहादुर कालगतिले जे आफै प्रधानमन्त्री भइरहेको बेला मरे के अरे, मरेपछि पुनः जङ्गबहादुर नै प्रधानमन्त्री बने। अनि जङ्गबहादुर 1933मा मरेपछि रणोदीप सिंह प्रधानमन्त्री बने तेस्रो। रणोदीप सिंह कुँवरबाट तपाईँहरूले के के कुरा सम्झिनु भएको छ? जङ्गबहादुरको भाइ हो रणोदीप। तपाईँहरूले सम्झिनु भयो होला संस्कृत पाठशाला यिनले स्थापना गरेको रानी पोखरी स्थित। कर्मचारीलाई ऋण दिनको लागि तेजारथ अड्डा यिनले स्थापना गरेको। पात्रो प्रकाशन यिनले गरेको। अनि त्यसपछि गएर यिनको पालामा 1942 सालमा के भयो? 42 सालको पर्व भयो। 42 सालको पर्वमा भतिजा खड्ग शमशेरले यिनको हत्या गरे। भतिजाले काकाको हत्या गरे। यो काका भतिजा अथवा राणाहरूको मात्रै विवाद हो, यसमा अरूको खासै चासो सरोकार थिएन, त्यही भएर यसलाई राणा मात्र मारिएको पर्व भनेर चिनिन्छ। राणा मात्रै मारिएको पर्व 42 सालको पर्व। खड्ग शमशेरले चाहिँ काकाको हत्या गरे, किन? आफूहरू सत्तामा आउन। अनि त्यसपछि गएर 4 नम्बरमा वीर शमशेर प्रधानमन्त्री बने। हेर्नु राणाहरूमा वीर शमशेरले के गरे? नामका पछि जबरा लेखे। किन? अङ्ग्रेजहरूलाई झुक्क्याउन। अङ्ग्रेजहरूले जङ्गबहादुरका छोरा नाति खोज्न थालेछन् यहाँ राजा प्रधानमन्त्री बनाउन। अनि नामका पछि जबरा लेखेछन् र हामी हो भनेछ। जबरा भने जङ्गबहादुर राणा हाम्रा बाउ हुन् भनेर झुक्क्याएको। अब त्यसपछि गएर यिनले सबभन्दा पहिला चाहिँ यिनका योगदानहरू सम्झिँदाखेरि वीर अस्पताल सम्झिनु होला, नेपालको पहिलो अस्पताल। नारायण हिटी दरबार यिनीहरूले बनाएका हुन्। लाल दरबार यसलाई रातो दरबार पनि भनिन्छ, लाल भनेको रातो। सेतो दरबार, सेतो दरबार बनाउने पनि यिनै रहेछन्। लाल दरबार, सेतो दरबार बनाउने चाहिँ यिनी रहेछन्। अनि नारायण हिटी भइहाल्यो। घण्टाघर, यो त इक्जाममा सोधिसकेको छ। केन्द्रीय कारागार, वीर पुस्तकालय, यिनीहरू चाहिँ यिनका योगदान रहेछन्। हेर्नुहोस् त, नेपालमा चाहिँ वीर पुस्तकालय बनाउने पनि यिनी रहेछन्। 15 वर्षसम्म यिनी चाहिँ नेपालमा शासन गर्दा यिनले गरेका योगदानहरू वीर अस्पताल, नारायण हिटी, लाल दरबार, सेतो दरबार, घण्टाघर, केन्द्रीय कारागार, वीर पुस्तकालयको निर्माण गरेका। महिला शिक्षा सुरुवात गर्ने पनि हुन् यिनी, महिला शिक्षाको सुरुवात गरेका। अनि विदेशी बैङ्कमा पैसा जम्मा, विदेशी बैङ्कमा पैसा जम्मा गर्ने पनि यिनै हुन्। तपाईहरुले पढ्नुभयो होला नि, यिनले चाहिँ बिर्ता बाँडेका थिए भनेको, बिर्ता बाँड्ने पहिलो पनि हुन्। बिर्ता भनेको के हो? बिर्ता भनेको सरकारको नजरमा उत्कृष्ट ठहरिएका व्यक्तिलाई जागिर स्वरूप दिइने भूमि। राज्यको नजरमा उत्कृष्ट ठहरिएका व्यक्तिहरूलाई जागिर स्वरूप दिइने जग्गालाई बिर्ता भनिन्छ। यो बाँड्ने यिनी वीर शमशेर। अब वीर शमशेर पछि उनी मरेपछि भाइ भए देव शमशेर। देव शमशेरबाट सुन्नुहोस् है त, मैले टु the point भने, देव शमशेरको पालाबाट सम्झिन पर्ने कुरा। 114 दिन प्रधानमन्त्री भागा, सबैभन्दा थोरै। अनि धनकुटे महाराज धनकुटातिर भागेको भएर भाइले लखेटेर। अनि कार्यालय समय 10-5, कार्यालय समय 10 to 5 निर्धारण गरेका। अनि देव शमशेरले सार्वजनिक बिदाको प्रचलन, नेपालमा सार्वजनिक बिदाको प्रचलन कसले चलाएको हो भन्यो भने देव शमशेरले भन्नुपर्छ। सार्वजनिक बिदा वर्षमा 17 दिन बिदा दिन्थे, शनिबार होइन नि, सार्वजनिक बिदा विभिन्न पर्वहरूमा यिनले दिन थालेको। सर्वसाधारणलाई समयको जानकारी दिन 12 बजे तोप पड्काउने, 45 सालमा अन्त्य भयो, यिनले सुरु गरेको 12 बजे तोप पड्काउने चलन। उजुरी पेटिकाको व्यवस्था, नागरिकहरूबाट चाहिँ शासन सम्बन्धमा, सेवा प्रवाह सम्बन्धमा गुनासाहरू सम्बोधन गर्नलाई उजुरी पेटिका राखेका र ती उजुरीहरू आफै सम्बोधन गर्ने सुरुवात गरेका थिए। पछि भाइबाट लखेटिए। अब त्यसपछि देव शमशेर 114 दिन मात्रै भयो के अरे। त्यसपछि चन्द्र शमशेर राणा प्रधानमन्त्री भए। चन्द्र शमशेर भनेका फिस्टे महाराज, सानो जिउका भएर यिनलाई फिस्टे महाराज भन्थ्यो। फिस्टे महाराज को हुन् भन्दा चन्द्र शमशेर है। एसएलसी गरेका नि यिनले, मेट्रिक पास गरेका, नेपालमा पहिलोपटक एसएलसी पास गर्ने प्रधानमन्त्री चन्द्र शमशेर। यिनका पालामा फर्स्ट वर्ल्ड वार भएको थियो। पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध दुइटै हुँदा राजा चाहिँ त्रिभुवन थिए, तर पहिलो विश्वयुद्धमा प्राइम मिनिस्टर चाहिँ चन्द्र शमशेर थिए। यिनले बेलायतलाई सघाएका थिए। बेलायतलाई सघाएर चाहिँ फाइदा भएको रहेछ। नेपाललाई बेलायतले स्वतन्त्र र सार्वभौम देशको मान्यता दिएको पहिलो विश्वयुद्धमा नेपालले सघाएपछि, अनि अरू देशले पनि दियो, त्यतिखेरको सुपर पावर थियो त्यो। अनि यिनका पालामा घटेका घटनाहरूमा 1968मा दुईटा घटना सम्झिनु होला, जनगणना र फर्पिङ जलविद्युत आयोजना। पहिलोपटक जनगणना सुरु भएको, फर्पिङ जलविद्युत आयोजना निर्माण भएको। अनि 1969मा गोर्खा भाषा प्रकाशिनी समिति स्थापना गरेको। गोर्खा भाषा प्रकाशिनी समिति भनेको अहिलेको साझा पब्लिकेसन। 1975मा त्रिचन्द्र कलेजको स्थापना। त्रिचन्द्र कलेज नेपालको पहिलो कलेज हो, 1975। 1977मा यिनका पालामा सती प्रथा अन्त्य भएको। लोग्ने मर्दा श्रीमती लाससँग जिउँदै जल्ने कुप्रथा यिनले अन्त्य गरिदिए। अनि 1977मै अर्को चाहिँ मकै पर्व भएको छ। एकजना सुब्बा पदका कृष्णलाल अधिकारीले मकैको खेती किताब लेखे।
त्यो किताब लेखेर त्यसमा राणाको विरोध गरेको भन्ने अभियोगमा उनलाई 9 वर्षको जेल सजाय सुनाइयो। त्यसलाई मकै पर्व भन्छ। 1977 सती प्रथा अन्त्य र मकै पर्व 1977। अनि 1981मा यिनले दास प्रथा अन्त्य गरे। मान्छेलाई खसी बोका चाहिँ बिक्री गर्थे पहिला, त्यो कुप्रथामा रोक लगाए। यिनले अरू के गरे? आफू बस्न सिंहदरबार बनाए। अहिले प्रधानमन्त्री कार्यालय हो सिंहदरबार, उनले बनाएको रहेछन् युरोपियन स्टाइलमा। अहिलेको राष्ट्रपति भवन शीतल निवास यिनले बनाएको रहेछन्। छोरो कृष्ण शमशेरलाई बस्न यिनले शीतल निवास बनाएको रहेछ, शीतल निवास। अनि बबर महल पनि यिनीहरूले बनाएका हुन् छोरो बबर शमशेरलाई। केशर महल यिनीहरूले बनाएका हुन् केशर शमशेरलाई। अनि हरिहर भवन छोरो हरिहर शमशेरलाई बस्नलाई यिनले हरिहर भवन बनाएका रहेछन्। भव्य भव्य युरोपियन स्टाइलका ठुला ठुला बिल्डिङहरू निर्माण गरेको पो रहेछन्। सिंहदरबार, शीतल निवास, केशर महल, हरिहर भवन, बबर महल। अब चन्द्र शमशेर पछि अर्को प्रधानमन्त्री छन् हेर्नुहोस्, जङ्गबहादुर, बमबहादुर, रणोदीप, वीर, देव, चन्द्र, पछि भीम, भीम शमशेर भए। त्यसपछि सातौँ भीम शमशेरलाई अलि बुढो उमेरमा, पाको उमेरमा प्रधानमन्त्री भएको भएर बुढा महाराज भन्छ। यिनले कार्यालय समाय सच्याएर 10-4 बनाए नि, पहिला 10-5 थियो नि जुन, अब यिनको पालाबाट 10-4 भयो। भीम शमशेरका पालामा चाहिँ चर्खा आन्दोलन चलेको थियो। चर्खा आन्दोलन भनेको नेपालका तुलसी मेयर श्रेष्ठ लगायतका व्यक्तिहरूले भारतमा चाहिँ महात्मा गान्धीले चलाएको स्वदेशी वस्तु प्रयोग गर्ने जुन नीति थियो नि, त्यसबाट प्रभावित भएर सुरु गरे, तर राणाहरूले दमन गरे। स्वदेशी वस्तु उपयोग गर्ने नीति हो चर्खा आन्दोलन। अनि त्यसपछि शनिबार बिदा, साप्ताहिक बिदाको चलन चलाए यिनले। 1987मा यिनका पालामा के भएको छ रे? दुईटा घटना पोहोरको हो कि कहिलेको खरिदारलाई आएको थियो नि जोडा मिलाउमा, यी दुईवटै। 87मा लाइब्रेरी पर्व अनि 88मा प्रचण्ड गोर्खा पर्व। प्रचण्ड गोर्खा भनेको राणा विरोधी पहिलो सङ्गठन पनि हो। राणा शासन विरुद्ध स्थापना गरिएको पहिलो सङ्गठन कुन हो भन्नुहोस् भन्यो भने चाहिँ प्रचण्ड गोर्खा हो भन्नु पर्यो। राणा शासनका विरुद्ध खुलेको पहिलो सङ्गठन, पार्टी होइन सङ्गठन मात्रै भन्यो भने त्यो लेख्ने हो। अब यो भीम शमशेर पछि अर्को प्रधानमन्त्री भए जुद्ध शमशेर। जुद्ध शमशेरलाई चाहिँ बिना दबाब गद्दी छोड्ने राणा भन्छ। कसैको दबाब बिना स्व इच्छाले गद्दी छोडेको भएर राजर्षि महाराज भनिएको। तर राजर्षि भनेका जनक हुन्, मिथिलाका राजा। मिथिलाका राजा जनक राजा भइकन पनि जोगी जस्ता थिए, त्यही भएर उनलाई राजा प्लस ऋषि राजर्षि भनिन्छ राणाहरूमा यिनलाई। यिनी उद्योगका पिता, फादर अफ इन्डस्ट्री भनिन्छ। विराटनगर जुट मिल, जुद्ध म्याच, जुद्ध बारुण यिनले खोलेका हुन्। अनि यिनका पालामा सेकेन्ड वर्ल्ड वार भएको थियो। हेर्नु, दोस्रो विश्वयुद्ध हुँदा नेपालको प्रधानमन्त्री को थियो भनेर सोध्यो भने जुद्ध शमशेर थिए भन्नु पर्यो। राजा सेम त्रिभुवन। त्यसपछि यिनका पालामा घटेका अरू घटनाहरू यहाँलाई भन्नुपर्दाखेरि 1990मा एसएलसी बोर्ड गठन। 1990 साल कार्तिक 16 गते एसएलसी बोर्ड गठन भएको। अब यहाँ एसएलसी दिन इन्डिया जान परेन, यहीँ नेपालमै दिन पाइयो नि। 1990मा बिहार नेपाल महाभूकम्प गएको छ, ग्रेट बिहार नेपाल महाभूकम्प। हेर्नु त, ग्रेट बिहार नेपाल अर्थक्वेक। 90 सालको भूकम्पलाई के भनेर चिनिन्छ भन्यो भने बिहार नेपाल महाभूकम्प भनिन्छ भन्न पर्यो। यस्ता प्राकृतिक विपत्तिहरूको अन्तर्राष्ट्रिय स्तरमै नामाकरण गर्ने चलन हुन्छ। जसरी 72को भूकम्पलाई गोर्खा भूकम्प भनिन्छ, 90 सालकोलाई बिहार नेपाल महाभूकम्प भनिन्छ।
सुरुमा चाहिँ बिहारको मोतिहारी केन्द्र छ भनियो, पछि विभिन्न प्रमाणहरूले तथ्यहरूले सङ्खुवा सभाको चैनपुर केन्द्रबिन्दु थियो भन्ने पुष्टि भएको छ। नेपालको सङ्खुवा सभाको चैनपुर केन्द्रबिन्दु 8.4 रेक्टर स्केलको भूकम्प गएको। त्यसपछि यिनका पालामा 1993 साल जेठ 20 गते नेपालको पहिलो राजनीतिक दल नेपाल प्रजा परिषद गठन गरियो। टङ्कप्रसाद आचार्य यसको अध्यक्ष थिए। नेपालको पुरानो राजनीतिक दल हो, खोल्न पाइँदैन थियो, लुकेर खोलेको। यसैमा लागेको अभियोगमा त हो नि दशरथ चन्द, धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठहरूलाई मृत्युदण्ड दिइएको। शुक्रराज शास्त्री यसको सदस्य थिएनन्। शुक्रराज शास्त्रीलाई नेपाल नागरिक अधिकार समितिमा लागेर नागरिकहरूलाई अधिकार मागेको भनेर मृत्युदण्ड दिएको हो। 4 शहीदमध्ये शुक्रराज बाहेकका अरू सदस्यहरू यसको मेम्बर हुन् प्रजा परिषदको, शुक्रराज होइनन्। 1994 कार्तिक 30 गते नेपाल बैङ्कको स्थापना गर्यो। नेपाल ब्याङ्क नेपालको पहिलो वाणिज्य ब्याङ्क हो। राजा त्रिभुवन, प्रधानमन्त्री चन्द्र शमशेर। नेपाल ब्याङ्क स्थापना हुँदा। त्यसपछि गएर यिनका पालामा 2002 साल असौज 1 गतेका दिन के भएको रे? 5, 10 र 100 का नोट निक्लेको होइन त? दोस्रो विश्वयुद्धले गर्दा चाँदी सर्टेज भएपछि नेपालका पैसाहरू बजारबाटै हराउन थाले। किन भन्दा हाम्रा चाँदीका पैसाहरूको भ्यालुभन्दा चाँदीको वेट चाहिँ बढी पर्दो रहेछ, पैसा चाहिँ मूल्य। त्यही भएर नेपालका पैसाहरू लाँदै इन्डियातिर बिक्री हुन थाले। त्यही भएर अनि ब्रिटिसहरूलाई भनेर अनि नोटहरू निष्कासन गरिदिएको, पेपर नोट रु 5, रु 10, रु 100 दरका। राष्ट्र ब्याङ्क स्थापना भएको थिएन, सदर मुलुकी खानाले निकालेको, जनकराज भन्ने खजान्चीले साइन गरेको नोटमा। पछि भरतराजले, लास्टमा नरेन्द्र राजले राष्ट्र ब्याङ्क स्थापना हुँदा सुरुमा साइन गर्ने जनकराज, त्यसपछि भरतराज, लास्टमा नरेन्द्र राज, अनि राष्ट्र ब्याङ्क स्थापना भयो अनि गभर्नरले साइन गरे। जुद्ध शमशेर बिना दबाब गद्दी छोड्ने राणा, त्यसपछि प्रधानमन्त्री बने पद्म शमशेर। पद्म शमशेर चाहिँ अलि भावुक खालका मान्छे रहेछन्। अनि त्यसपछि भाषण गर्छु भनेर मान्छे भेला पारेर रुएको भन्छ कि, त्यही भएर रुन्चे प्रधानमन्त्री भनेर चिनिन्छ, रुन्चे महाराज। म राष्ट्रको नोकर हुँ भनेका, म राष्ट्रको नोकर हुँ भन्ने भनाइ यिनको हो नि। राणाले यति भन्नु पनि ठुलो कुरो रहेछ हेर्नुहोस्। अनि त्यसपछि गएर यिनको पालामा यिनलाई स्कुलका पिता भन्छ। देव शमशेर शिक्षा प्रेमी थिए, यिनलाई चाहिँ स्कुलका पिता भन्छ। यिनले कार्यालय समय सच्यायो नि, 10-4 बनाइदिए। सरी, 10-4 त अघि भनिसक्यौँ हामीले है, भीम शमशेरले भनेर। यिनले संविधान घोषणा गरे, नेपाल सरकार वैधानिक कानुन 2004 भन्ने। 2004 साल माघ 13 मा पहिलो संविधान घोषणा लागू चाहिँ पुरै भएन, आंशिक रूपमा लागू भयो। पहिलो संविधानलाई संविधान पनि नभनेर कानुन भनिन्थ्यो, त्यसका बुँदालाई दफा भनिन्थ्यो। 2004 माघ 13 गते पहिलो संविधान घोषणा गर्दा पद्म शमशेर प्रधानमन्त्री, राजा त्रिभुवन। चन्द्र शमशेरदेखिका खुरुखुरु चाहिँ प्रधानमन्त्रीहरू जति छन् नि यी राणाहरूका सबै राजा त्रिभुवन थिए भन्ने सम्झिनु। चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर, पद्म शमशेर, मोहन शमशेर, मातृका कोइरालासम्म राजा त्रिभुवन नै हुन्। राजा त्रिभुवन स्विजरल्यान्डमा मरेका, त्यही भएर उनलाई विदेशमा मृत्यु हुने नेपालको राजा भन्छ त्रिभुवनलाई। यिनले अब पद छोडे, भारत गएर राजीनामा पठाइदिए अनि प्रधानमन्त्री भए मोहन शमशेर। मोहन शमशेर राणा चन्द्र शमशेरको त जेठो छोरो। अनि यिनका पालामा चाहिँ 2007 साल कार्तिकको 25 गते के भयो? 25 देखि राणा शासन विरुद्ध सशस्त्र क्रान्ति सुरु भयो। नेपाली काङ्ग्रेस पार्टीले राणा शासनको विरुद्ध सशस्त्र क्रान्ति गरेको थियो।
2007 कार्तिक 25 गतेका दिन। अनि यो क्रान्ति भइसकेपछि अनि भारतको मध्यस्थतामा 2007 साल पुस 24 गतेका दिन भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूको मध्यस्थतामा अनि राजा त्रिभुवन हैन, अनि राणा र अनि नेपाली काङ्ग्रेस तीन पक्ष बीचमा के भयो? बीच त्रिपक्षीय दिल्ली सम्झौता भयो। नेपालमा प्रजातन्त्रको पुनर्स्थापना गर्ने, नेपालमा प्रजातन्त्रको स्थापना गर्ने, मोहन शमशेरकै नेतृत्वमा नयाँ सरकार गठन गर्ने भन्ने सम्झौता भयो। दिल्ली सम्झौता भइसकेपछि अनि राजा महेन्द्रले 2007 फागुन 7 गते प्रजातन्त्र घोषणा गरेका होइनन् त। त्यसपछि नेपालमा प्रजातन्त्रको स्थापना भयो 2007 फागुन 7 मा प्रजातन्त्र स्थापना। ल हेर्नु, 104 वर्षे राणा शासन ढल्यो। जङ्गबहादुर राणाले सुरु गरेको जानिया पारिवारिक शासन 2007 फागुन 7 गतेसम्म आइपुग्दाखेरि ढल्यो। अब नेपालमा प्रजातन्त्र स्थापना गरियो। प्रजातन्त्र स्थापना गरिएपछि अब नेपालमा प्रधानमन्त्री स्वयं मोहन शमशेर नै भए। उनलाई चाहिँ संविधान सभाको विधानसभाको चुनाव गर्ने म्यान्डेट थियो, उनले त्यो चुनाव गर्न सकेनन्। बीचमै चाहिँ उनले राजीनामा गरे 8 साल कार्तिक 26 गते। अनि नयाँ मातृका प्रसाद कोइरालाको अध्यक्षतामा नयाँ क्याबिनेट बन्यो। त्यहाँ पनि अब काङ्ग्रेसभित्र विवाद भयो, काङ्ग्रेस पार्टी विभाजन भयो, मातृका छुट्टिए, कारवाही भयो, फेरि प्रधानमन्त्री भए। यतिकैमा राजा त्रिभुवन चाहिँ बिरामी परे अनि स्विजरल्यान्डको ज्युरिच भन्ने हस्पिटलमा उनको मृत्यु भयो। उनका छोरा राजा महेन्द्र भए। महेन्द्रले संविधान सभा होइन संसदको चुनाव गराइदिए। ल हेर्नु, पहिलो संसदीय निर्वाचन भयो। अब पहिलो संसदीय निर्वाचन, निर्वाचन दिवस कहिले पर्छ? 2015 फागुन 7 गते पहिलो पटक निर्वाचन भएको हुनाले फागुन 7 गते चाहिँ निर्वाचन दिवस पनि पर्छ। फागुन 7 मा त हामीले प्रजातन्त्र आएको भएर प्रजातन्त्र दिवस भन्दै थियौँ। प्रजातन्त्र दिवस मात्रै होइन, त्यो निर्वाचन दिवस पनि पर्छ, एकै दिन आइछ। कति सिटका लागि चुनाव भएको थियो? 109 सिटको लागि भएको थियो। देशभरिबाट 109वटा सांसदहरू चुन्नु पर्थ्यो यो चुनावमा। कति पार्टीले भाग लिएका थिए? 9 दलले, 9 दल सहभागी थिए यो चुनावमा। महिला उम्मेदवार कतिजना? 7 जना जम्मा। त्यही पनि पार्टीले टिकट दिएर चाहिँ उम्मेदवार बन्ने चाहिँ एकजना मात्रै, डोटीकी द्वारिका देवी ठकुरानी, जो नेपाली काङ्ग्रेसबाट चाहिँ उम्मेदवार थिइन्। अरू बाँकी 6 जना चाहिँ महिलाहरू चाहिँ स्वतन्त्र उठेका हुन्। एकजना मात्रै महिलाले जितिन् नि यो चुनाव 7 जना मध्ये, तिनी हुन् द्वारिका देवी ठकुरानी, जो पछि मन्त्री बनिन्, तपाईँहरूलाई याद छ। ल हेर्नु, 2016 साल जेठ 13 गते बीपी कोइराला पहिलो जननिर्वाचित प्रधानमन्त्री बने यो चुनाव जितेर। पहिलो जननिर्वाचित प्रधानमन्त्री बने। उनको क्याबिनेटमा चाहिँ मन्त्री बनेकी थिइन् नि जुन उपमन्त्री द्वारिका देवी ठकुरानी, तिनलाई पहिलो महिला मन्त्री भन्छ। यिनी बीपी कोइरालाको क्याबिनेटमा रहेछ। द्वारिका देवी ठकुरानी पहिलो महिला मन्त्री बनिन्। यसरी 5 वर्षको लागि संसदको चुनाव भएर चुनाव जितेर प्रधानमन्त्री भएका बीपी कोइरालालाई राजा महेन्द्रले चाहिँ जेल चलान गरे र अनि उनले चाहिँ आफ्नै अध्यक्षतामा मन्त्री परिषदको गठन गरे, प्रत्यक्ष शासन सुरु गरे पुस 12 गते। पुस 1 गते राजालाई जेल, सरी बीपीलाई जेल हाले 2017 पुस 1 मा पहिला। अब राजा महेन्द्रले जननिर्वाचित प्रधानमन्त्रीलाई हटाएर 2017 पुस 1 गते के गरे? बीपी कोइरालालाई जेल हाले पुसको 1 गते। पुसको 12 गते के गरे? पुसको 12 गते चाहिँ प्रत्यक्ष शासन सुरु गरे आफ्नै अध्यक्षतामा, आफै कार्यकारी भएर प्रत्यक्ष शासन सुरु गरे। राजा महेन्द्रले प्रत्यक्ष शासन कहिले गरे? पुस 12 गते। अनि 2017 पुस 22 गते के गरे? 2017 साल पुस 22 गतेका दिन पार्टीमाथि प्रतिबन्ध लगाइदिए र अनि के सुरु गरे? पञ्चायती व्यवस्था। 17 साल पुस 22 मा पञ्चायती व्यवस्था प्रारम्भ भएको रहेछ। पुस 1 गते बीपीलाई जेल हालेको, पुस 12 गते चाहिँ प्रत्यक्ष शासन सुरु गरेको, पुस 22 गते पञ्चायती व्यवस्था प्रारम्भ गरेको। पञ्चायती व्यवस्था भनेको निर्दलीय व्यवस्था हो। राजनीतिक दलहरूलाई चाहिँ प्रतिबन्ध लगाएर अनि राजाले प्रत्यक्ष शासन गरेको। अब यो पञ्चायती व्यवस्थामा चाहिँ घटेको एउटा मेन घटनामा तपाईहरुले सम्झिनुपर्ने 2030 साल असार 25 गतेका दिन, असार 25 गते सिंहदरबारमा आगलागी भएको थियो। सिंहदरबारमा आगलागी हुँदाखेरि को प्रधानमन्त्री थियो भन्दाखेरि कीर्तिनिधि विष्ट प्रधानमन्त्री थिए। कीर्तिनिधि विष्ट प्रधानमन्त्री भएको बेला सिंहदरबारमा आगलागी हुन गएको थियो। सिंहदरबार युरोपियन स्टाइलमा बनेको छ। सिंहदरबार फ्रान्सको भर्साइल्स दरबारको मोडलमा निर्मित छ। त्यसलाई चाहिँ नियो क्लासिकल र पल्लाडियन शैली पनि भन्छ युरोपियन शैलीलाई। कुमार नरसिंह राणाले यसको डिजाइन गरेका थिए यो दरबारको। फ्रान्सको भर्साइल्स दरबारको मोडलमा निर्माण गरिएको सिंहदरबारलाई युरोपियन स्टाइलको दरबार मानिन्छ। युरोपियन शैलीलाई नियो क्लासिकल र पल्लाडियन शैली पनि भनिन्छ। कुमार नरसिंह राणाले डिजाइन गरेका थिए। विद्युत सर्ट भएर आगलागी भयो। त्यहाँभन्दा पहिला एसियाकै ठुलो दरबार थियो त्यो। अहिले चाहिँ 124वटा कोठा छन्, 4 तल्ला छ सिंहदरबार, प्रधानमन्त्री कार्यालय हो बचेको भाग। भूकम्पले क्षति भए पनि त्यसलाई रेट्रोफिटिङ गरेर अहिले अफिस छ त्यो। अब यिनीहरूको यो पञ्चायती कालमा घटेको अर्को घटना तपाईहरुले सम्झिनुपर्ने चाहिँ जनमत सङ्ग्रह हो, रिफरेन्डम। जनमत सङ्ग्रहको घोषणा राजा वीरेन्द्रले 2036 साल जेठ 10 गते गरे। सुधारिएको पञ्चायती व्यवस्था ठिक छ कि पार्टी सिस्टम ठिक छ चुनाव गर्ने भनेर दुईटा विकल्प दिएर चुनावको घोषणा गरियो 36 जेठ 10। यो जनमत सङ्ग्रह घोषणा हुँदाखेरि कीर्तिनिधि विष्ट प्रधानमन्त्री थिए। अनि 2037 साल वैशाखको 20 गतेका दिन जनमत सङ्ग्रह सम्पन्न भयो। सम्पन्न हुँदाखेरि सूर्यबहादुर थापा नेपालको प्रधानमन्त्री थिए। कीर्तिनिधि विष्टको पालामा चाहिँ घोषणा गरेको रहेछ है। अनि सूर्यबहादुर थापाको पालामा चाहिँ निर्वाचन सम्पन्न भएको रहेछ। यो निर्वाचनमा चुनाव चिन्ह के के थियो भन्नुहोला। चुनाव चिन्ह चाहिँ खाली पेपर लगेर जाने हो, कलर पेपर हुन्थ्यो, पहेँलो र निलो रङ। पहेँलो रङ भनेको चाहिँ पञ्चायत पक्ष, पार्टी चाहिँदैन, यही सुधारिएको पञ्चायती व्यवस्था ठिक छ भन्नेहरूले पहेँलो रङमा भोट हाल्न पर्थ्यो भने होइन पार्टी सिस्टम आवश्यक छ, मल्टी पार्टी सिस्टम चाहिन्छ भन्नेहरूले चाहिँ निलो रङमा भोट हाल्न पर्थ्यो। पहेँलो पेपर हुन्थ्यो आधा, आधा निलो पेपर हुन्थ्यो, मान्छेले जता भोट हाल्थ्यो त्यही आधारमा चाहिँ भोट खसेको मानिन्थ्यो। अब यो पहेँलो र निलो रङमध्ये पहेँलो रङमा कति भोट खस्यो? पहेँलो रङमा चाहिँ 54.79% भोट खस्यो पञ्चायत पक्ष। बहुदल पक्षमा कति खस्यो? बहुदल भनेको निलो भयो के अरे, निलोमा चाहिँ 45.21 भोट खस्यो। निलो रङमा चाहिँ 45.21% खस्यो। पहेँलो रङ भनेको त त्यही पञ्चायती सिस्टम ठिक भन्ने हो नि त, राजाकै शासन ठिक भन्नेले 54.79% खसाले भनेपछि उनीहरूको जित भयो।
पार्टी सिस्टम चाहिन्छ भन्ने 45.21% रहेछन्, उनीहरूको हार भयो। त्यही भएर थप 10 वर्ष यही सिस्टम कन्टिन्यू चल्यो, पञ्चायत सिस्टम। राजा महेन्द्रले पार्टीहरूलाई प्रतिबन्ध लाएर जुन शासन गरे त्यसलाई पञ्चायत नाम दिएका थिए, त्यही भएर त्यसलाई पञ्चायत सिस्टम भनेको। अनि त्यसपछि गएर 2046 साल चैत 26 गतेका दिन नेपालमा प्रजातन्त्रको पुनः स्थापना गरियो। 7 सालसम्ममा चाहिँ स्थापना भयो। फेरि राजा महेन्द्रले चाहिँ हरण गरे अनि फेरि पुनः स्थापना गरियो 46 चैत 26 गते। नेपाली काङ्ग्रेसका नेता गणेशमान सिंहको नेतृत्वमा काङ्ग्रेस कम्युनिस्टहरू मिलेर संयुक्त रूपमा आन्दोलन गरे र प्रजातन्त्रको पुनः स्थापना गरियो 2046 चैत 26 गते। कमान्डर गणेशमान सिंह थिए यो आन्दोलनको। अब मल्टिपार्टी सिस्टम स्थापना भयो नेपालमा। मल्टिपार्टी सिस्टम स्थापना भइसकेपछि घटनामा चाहिँ एउटा दरबार हत्याकाण्ड 2058 जेठ 19 गते, 2058 साल जेठ 19 गतेका दिन दरबार हत्याकाण्ड भएको रहेछ। दरबार हत्याकाण्डलाई नारायण हिटी पर्व पनि भन्छ नि है। दरबार हत्याकाण्डलाई नारायण हिटी पर्व समेत भनिन्छ। राजा वीरेन्द्रको वंशनाश भएको हो नि त यहाँबाट। राजा वीरेन्द्रको वंशमा कोही पनि बाँकी रहेनन्, दरबारभित्रै उनको हत्या गरियो। उनको हत्या भएपछि दिपेन्द्रलाई चाहिँ वीरेन्द्र राजाको छोरा दिपेन्द्रलाई राजा घोषणा गरियो अनि उनको पनि मृत्यु भयो भनियो, घाइते थिए नि त। अनि ज्ञानेन्द्र शाह राजा हुनुभयो 58 जेठ 22 गते। नेपालमा चाहिँ टोटल 12 जना शाह राजाहरूले शासन गरे कि पृथ्वीनारायण शाहदेखि ज्ञानेन्द्र शाहसम्म 12 जना राजाले करिब 240 वर्षसम्म नेपालमा शासन गरे। ज्ञानेन्द्र शाह राजा भएको 58 जेठ 22 गते। अनि त्यसपछि गएर ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासन विरुद्ध 2062-63 को आन्दोलन भयो। 2062 चैत 24 देखि 2063 वैशाख 11 सम्म 19 दिने जनआन्दोलन भएको। राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासन विरुद्ध 19 दिने जनआन्दोलन भयो र यही जनआन्दोलनपछि वैशाख 11 गते के भयो? लोकतन्त्रको स्थापना भयो। त्यही भएर नेपालमा लोकतन्त्र दिवस भनेर चाहिँ वैशाख 11 मा पर्छ नि। 2063 साल वैशाख 11 गते नेपालमा लोकतन्त्रको स्थापना गरियो। 63 वैशाख 11 19 दिनसम्म आन्दोलन भएको रहेछ राजा ज्ञानेन्द्रको शासनका विरुद्ध। त्यसपछि हेर्नु, लोकतन्त्रको स्थापना भएपछि माओवादीहरूलाई पिस प्रोसेसमा ल्याउनलाई विस्तृत शान्ति सम्झौता गरियो। 2063 साल मङ्सिर 5 गतेका दिन विस्तृत शान्ति सम्झौता नेपाल सरकार र तत्कालीन माओवादी बीचमा शान्ति सम्झौता गरियो, विस्तृत शान्ति सम्झौता। अनि त्यसपछि तिनीहरूका लडाकुहरूलाई, माओवादीहरूका लडाकुहरूलाई कसरी व्यवस्थापन गर्ने भनेर अनि त्यसपछि लडाकु तथा हतियार व्यवस्थापन सम्झौता भयो सरकार र माओवादी बीचमा। यो इयान मार्टिन भन्ने चाहिँ यसमा रोभरमा हस्ताक्षर गरेका छन्। इयान मार्टिन भनेका पछि नेपालका लागि अनमिन प्रमुख संयुक्त राष्ट्रसङ्घीय प्रतिनिधि, उनको रोभरमा सही गरिएको रहेछ 2063 साल मङ्सिर 22 गतेका दिन। हतियार व्यवस्थापन सम्झौता भन्दो रहेछ, हेर्नुहोस् त त्यसलाई। हतियार व्यवस्थापन सम्झौता कहिले भएको हो भन्यो भने मङ्सिर 22 गते। मङ्सिर 22 गतेका दिन माओवादीका लडाकुहरू र उनीहरूको हतियारहरूको व्यवस्थापन गर्ने सम्झौता गर्यो सरकारले। अनि त्यसपछि गएर त्यसपछि संविधान सभा निर्वाचन भयो, पहिलो संविधान सभा नागरिकहरूले आफ्नो प्रतिनिधि छान्ने र त्यही प्रतिनिधिले नागरिकको इच्छा बमोजिम संविधान लेख्ने। 2064 चैत 28 गते हो। हुन त 7 सालमै गर्ने भनेको रहेछ नि संविधान सभाको चुनाव, तर भएको रहेनछ। 64 चैत 28 गते नेपालमा संविधान सभाको निर्वाचन भयो। अनि त्यसपछि संविधान सभाले गणतन्त्र घोषणा गर्यो। गणतन्त्र घोषणा हुँदाको दिन नेपालमा राजतन्त्रको विधिवत अन्त्य भएको मानिन्छ। त्यही संविधान सभाको पहिलो बैठकले गरेको हो, 65 साल जेठ 15 गते। राजालाई विधिवत रूपमा विदाई गरियो। अब 65 जेठ 15 गते गणतन्त्र घोषणा। संविधान निर्माण हुन सकेन, त्यो संविधान सभा खारेज भयो। अनि दोस्रो संविधान सभा पहिलो विघटन भएपछि दोस्रो संविधान सभा निर्वाचन गरियो पुनः। यो चाहिँ 2070 साल मङ्सिर 4 गते भएको रहेछ। 2070 मङ्सिर 4 गते दोस्रो संविधान सभाको इलेक्सन भयो। अनि यो संविधान सभाले के गर्यो? अनि संविधान बनायो। संविधान बनाउनुभन्दा पहिला चाहिँ 2072 साल वैशाख 12 गतेका दिन गोर्खा भूकम्प गएको छ। गोर्खाको बारपाक थियो नि त्यसको केन्द्रबिन्दु। यसलाई महाभूकम्प भनिँदैन नि, 8 भन्दा कम भएको भएर 8 रेक्टरभन्दा माथिकोलाई महाभूकम्प भन्छ। यसलाई चाहिँ गोर्खा अर्थक्वेक, गोर्खाको बारपाक केन्द्रबिन्दु, बढी मानवीय क्षति सिन्धुपाल्चोकमा भएको थियो। अनि त्यसपछि गएर 2072 साल असौज 3 गतेका दिन, 2072 साल असौज 3 गतेका दिन संविधान घोषणा गरी जारी गरियो। राष्ट्रपति रामवरण यादवले नेपालको संविधान जारी गर्नुभयो। संविधान सभाले निर्माण गरेर यो संविधान जारी भयो। संविधान जारी हुँदाकै दिन चाहिँ यही दिन एकजना व्यक्तिलाई चाहिँ मन्त्री परिषदको बैठक बसेर बिहान नेपालको प्रथम शहीद घोषणा गरिएको थियो नि, याद होला तपाईहरुलाई, लखन थापा मगर। गोर्खाका लखन थापालाई राणा शासनको विरोध गरेको अभियोगमा जङ्गबहादुर राणाले के गरेका थिए? मृत्युदण्ड दिएका थिए। तिनै लखन थापालाई नेपाल सरकारले प्रथम शहीद घोषणा गरेछ। अहिलेको संविधान घोषणा हुँदाको बिहान लखन थापालाई कहिले प्रथम शहीद घोषणा गरिएको हो भन्यो भने चाहिँ 2072 असौज 3। अनि यहाँहरूलाई थाहा होला, बझाङका राजा, नेपालको दोस्रो गौतम बुद्ध, मानवतावादका संस्थापक जय पृथ्वीबहादुर सिंहलाई नेपाल सरकारले राष्ट्रिय विभूति घोषणा गरेको छ। जय पृथ्वीबहादुर सिंह भनेका को हुन् त? मानवतावादका संस्थापक हुन्, ह्युम्यानिजम। राजकाज छोडेर मानवतावादको प्रचारमा हिँडेका। जय पृथ्वीबहादुर सिंह कुन जिल्लासित सम्बन्धित छन् भन्यो भने बझाङ। यिनी बझाङका राजा थिए। यिनलाई नेपालको दोस्रो गौतम बुद्ध पनि भनेर चिनिन्छ। नेपालको दोस्रो गौतम बुद्ध। जसरी गौतम बुद्धले ज्ञानको प्रचारका लागि हिँडेका थिए नि, हो त्यस्तै गरेर यिनी पनि राजकाज छोडेर मानवतावादको प्रचारमा हिँडेका, दोस्रो गौतम बुद्ध भनेर चिनिन्छ। नेपाली भाषाको पहिलो पाठ्यपुस्तक छ नि अक्षराङ्क शिक्षा, केटाकेटीलाई पढाउनलाई नेपाली भाषामा लेखिएको पहिलो किताबै यही हो, अक्षराङ्क शिक्षा। नेपाली भाषाको प्रथम पाठ्यपुस्तक अक्षराङ्क शिक्षाका लेखक हुन् जय पृथ्वीबहादुर सिंह। यिनलाई नेपाल सरकारले चाहिँ 2000 यिनलाई चाहिँ नेपाल सरकारले चाहिँ 18औं राष्ट्रिय विभूति घोषणा गरेको छ पछिल्लो पटक है। यिनलाई चाहिँ नेपाल सरकारले 18औं राष्ट्रिय विभूति भनेर घोषणा गरेको छ पछिल्लो पटक।
नेपालको 18औं राष्ट्रिय विभूति को हुन् भनेर यिनको नाम 2079 असौज 6 गते। 18औं राष्ट्रिय विभूति असार 6 है, सरी असार 6 गते 18औं राष्ट्रिय विभूति घोषणा। देशका लागि विशेष योगदान पुर्याउने व्यक्तिहरूलाई विभूति भन्छ। राष्ट्रको लागि विशेष योगदान पुर्याउने व्यक्तिलाई विभूति भन्छ। जनक, सीता, गौतम बुद्ध, अंशुवर्मा, हरनीको, रामशाह, पृथ्वीनारायण शाह, त्रिभुवन, मोतीराम भट्ट, भानुभक्त, बलभद्र कुँवर लगायतका पासाङ लामु, शङ्खधर साखुवा, हैन, फाल्गुनन्द लगायत लास्ट चाहिँ यिनी रहेछन् जय पृथ्वीबहादुर सिंह। यिनको सम्झनामा नुवाकोटको तारुकामा हरेक वर्ष साँडे जुदाई खेलको आयोजना गरिन्छ। यो सुब्बालाई अलि वर्ष पहिला सोधेको थियो, हेर्नुहोस् त। यिनको सम्झनामा नुवाकोटको तारुकामा, नुवाकोटमा तारुका भन्ने ठाउँ छ कि, नुवाकोटको तारुकामा माघे सङ्क्रान्तिका दिन हरेक वर्ष माघे सङ्क्रान्तिका दिन साँडे जुदाई खेलको आयोजना गरिन्छ। पहिला यिनलाई श्रद्धाञ्जली दिइन्छ, अनि त्यसपछि गएर अनि साँडे जुदाइन्छ, साँडे जुदाई खेलको आयोजना गरिन्छ। बझाङका राजालाई नुवाकोटमा किन यसरी उनको सम्झनामा साँडे जुदाउँदा रहेछन् भन्नुहोला। उनको मामा घर हो, मामा घर आएको बेला मामाले भान्जालाई गोरु फुकाएर लगेर खेतको चाहिँ गरामा चाहिँ गोरु जुदाएको, अनि भान्जा खुसी भएर हेरेको, त्यही भएर उनलाई सम्झना स्वरूप चाहिँ त्यहाँ साँडे जुदाई खेलको आयोजना गर्ने गरिन्छ। यसरी हामीले गोपालकालदेखि लिएर अहिलेसम्मका यी घटनाहरूको बारेमा सरस्वती, अब इक्जाम त आइसक्यो तपाईँहरूलाई, यी सम्झना मैले ठ्याक्कै चाहिँ तपाईँलाई पुनः स्मरणका लागि सरस्वती बताएँ। यिनै कुराहरू याद गर्नुहोला र यहाँहरू सबैजनालाई बेस्ट अफ लक, राम्रो गर्नुहोला परीक्षा है, नआत्तिकन दिनुहोला। हस्, धन्यवाद। हस्, नमस्कार।